त्यो त गइसक्यो नि त, किन भन्नु?
हामी अहिले यतिखेर लाइभ भइरहेका छौँ। मेघाजी र रिमाजी आज हाम्रो साथमा हुनुहुन्छ। दर्शकवृन्द, रिमाजी तपाईँहरू लाइभमा हुनुहुन्छ अहिले। तपाईँले त्यहाँ हेर्दै पनि गर्नुहोला। रिमाजी र मेघाजी यतिखेर हामीसँग लाइभमा हुनुहुन्छ। दर्शकवृन्द, आज फेसबुकको धेरै समस्या भयो आजको यो कार्यक्रम गर्नको लागि हामीलाई, र हामी आज भिन्न तरिकाले यो फेसबुक लिएर यहाँहरू समक्ष उपस्थित, यो फेसबुक लाइभ लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। घरबास र प्रवासका समसामयिक विषयहरू समेटेर गरिने कार्यक्रम सच्चीको साथमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। 3.5 वर्ष अगाडि करेन्ट लागेर दुवै हात गुमाएकी विराटनगरकी 22 वर्षीय, उहाँ अहिले भर्खरै 22 वर्ष लाग्नुभएको भन्ने जानकारीमा आएको छ। 22 वर्षीय मेघा घिमिरेले कसरी अमेरिकामा आएर कृत्रिम हात प्रत्यारोपण गर्न सफल भइन् र त्यसको लागि कसको सहयोग रहेको छ र कसरी यो सम्भव भयो भन्ने विषयमा कुराकानी गर्नेछौँ हामी आजको सच्चीको साथमा। दर्शकवृन्द, साधारणतया हामीले यो कार्यक्रम इनेप्लिजको पेजबाट गर्ने गर्थ्यौँ, तर आज निकै नै हामीलाई फेसबुकमा समस्या आयो। झन्डै 1 घन्टा हामीले प्रत्यक्ष प्रसारणको लागि परीक्षण प्रसारण गऱ्यौँ, तैपनि निकै समस्या आइसकेपछि हामीले यतिखेर मेरो व्यक्तिगत, यो हामीले अनाउन्स गरिसकेको हुनाले मेरो व्यक्तिगत अकाउन्टबाट यो लाइभ गरिरहेको छु। साधारणतया म मेरो व्यक्तिगत अकाउन्टबाट लाइभ गर्दिनँ र त्यसैले आज यहाँहरूले सेयर गरेर यो कार्यक्रमलाई सहयोग गरिदिनुहुनेछ भनेर अनुरोध आशा पनि गर्दछु र अनुरोध गर्न चाहन्छु। धेरै दर्शकहरूलाई यतिखेर म यो फेसबुकबाट लाइभ आएको छु भन्ने जानकारी पनि छैन, त्यसैले पनि कृपया यहाँहरूलाई यो सेयर गरेर यो कुरा धेरैभन्दा धेरैलाई सुनाएर भविष्यमा अरूलाई सहयोग गर्न चाहने मनकारीहरूलाई पनि यो कुराले प्रेरणा होस् भन्नका लागि धेरैभन्दा धेरै माझ पुर्याइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। अघि मैले भने जस्तै 3.5 वर्ष अगाडि करेन्ट लागेर दुवै हात गुमाएकी विराटनगरकी 22 वर्षीय मेघा घिमिरेले कसरी अमेरिकामा आएर कृत्रिम हात प्रत्यारोपण गर्न सफल भइन्, उनलाई कस कसको सहयोग रहेको छ र कसरी यो सम्भव भयो भन्ने विषयमा हामी आजको कुराकानी गर्नेछौँ आजको सच्चीको साथमा। देशमा कसैलाई दुख्न साथ प्रवासमा रहेका धेरै नेपालीहरूको मन पिरोलिन्छ र उनीहरूले सधैँ विभिन्न किसिमका अभियानहरू चलाएर आफ्नो गच्छे अनुसार सकेको सहयोग गर्छन् र गर्दै पनि आएका छन्। त्यस्तै सहयोग मध्येकै यो पनि एउटा उदाहरणीय सहयोग रहेको छ र करेन्ट लागेर दुवै हात गुमाउँदा मेघाको विवाह भएको 10 महिना मात्रै भएको थियो। त्यो वज्रपात भएको 2 वर्षपछि उनलाई अर्को वज्रपात पर्यो। 7 फेरो लगाएर 7 जन्मसम्म साथ दिने कसम खाएका श्रीमानका लागि पनि मेघा बोझिलो बन्न पुगिन् र यतिखेर आएर उनीहरूको सम्बन्ध विच्छेद पनि भइसकेको छ। जतिखेर उनलाई एउटा हर पल एउटा साथीको आवश्यकता पर्थ्यो, त्यतिखेर उनी एक्लो परिन्, तर उनका बुबा, आमा, भाइ र तपाई जस्तै माया गर्ने दाजुभाइ दर्शकहरूको कारण आज मेघाले अमेरिकामा आएर कृत्रिम हात प्रत्यारोपण गर्न सफल भएकी छिन् र तपाईहरूकै हौसला र मायाले, तपाईहरूकै साथ पाएर मेघाको हौसला बढ्यो र आज यो महाअभियानमा मेघा सफल पनि भइसकेकी छिन्। त्यसै बीचमा उनको जीवनमा भगवान बनेर आइन् पेसाले नर्स, हबीले मोडल र आत्माले समाजसेवी रिमा कटुवाल अर्थात् रिमा के.सि, हामी उहाँलाई रिमा के.सि भन्छौँ सर्टकटमा। हाल अमेरिकाको मेरील्यान्ड राज्यमा बसोबास गर्ने उनै रिमा कटुवाल र मेघा घिमिरेसँग हामी आजको यो कार्यक्रममा विशेष कुराकानी गर्नेछौँ र म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिले आज मैले दर्शकहरूलाई अलिकति बताउनु पर्ने हुन्छ, आज हामीले डिफ्रेन्ट किसिमले लाइभ गर्दैछौँ विभिन्न समस्या आएको कारण। अब म क्यामेरा उहाँहरूतर्फ फर्काउँदैछु र रिमाजी र मेघालाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। रिमाजी, स्वागत छ कार्यक्रम सच्चीको साथमा।
हजुर नमस्कार।
हजुर, मेघाजीलाई पनि स्वागत छ यो कार्यक्रम सच्चीको साथमा। रिमाजी, आज यो विषय सम्प्रेषण गर्न पाउँदा हामीलाई निकै खुसी लागेको छ, तर आज विभिन्न टेक्निकल समस्याहरू आएको कारणले हामीले भने जस्तो गरी लाइभ गर्न सकेनौँ, तर यो अनाउन्स भइसकेको हुनाले हामी तैपनि यसलाई लाइभ गर्दैछौँ। मेघालाई मेरो पहिलो प्रश्न, मेघा, झन्डै 3.5 वर्ष अगाडि तपाईँको जीवनमा एउटा अकल्पनीय र पीडादायी घटना घट्यो होइन, तर यतिखेरसम्म आइपुग्दा तपाईँले केही राहत मात्र होइन, छुट्टा तपाईँले एउटा दोस्रो जीवन नै पाइसक्नु भएको छ। कस्तो महसुस भइरहेको छ मेघा यतिखेर?
एकदमै खुसी लागिरहेछ होइन। 3 वर्षदेखि म जुन पीडामा थिएँ होइन, त्यो चाहिँ अब चाहिँ त्यो पीडाबाट चाहिँ अब केही गर्न सक्छु कि भन्ने आश लागेको छ र अलिक केही गर्न सक्छु भन्ने भइरहेछ। सबै रिमा दिदीले गर्दा भएको छ र एकदमै खुसी छु। जुन गुमेको हात थियो त्यो चाहिँ अहिले पाएँ, फिर्ता पाएँ।
फिर्ता पाउनुभयो र तपाईँलाई महसुस भएको छ दोस्रो जीवन पाएको जस्तो महसुस भएको छ मेघा?
हजुर, भएको छ।
भएको छ। र यो जुन काम छ नि, यसको मूल्याङ्कन तपाईँले कसरी गर्नुभएको छ? सोच्नु भएको थियो जतिखेर तपाईँको हात गयो यति चाँडै यसरी मेरो हात हालिन्छ भन्ने सोच्नु भएको थियो यहाँले?
हामीले यस्तो सोचेकै थिएनौँ होइन।
हजुर
अब चाहिँ केही खुट्टैबाट गर्न सक्नुपर्छ भनेर सबैजनाले भन्नुभयो है।
हजुर
अनि हामी हस्पिटलमा हुँदाखेरि पनि जुन टिचिङ हस्पिटलमा ट्रिटमेन्ट भएको थियो मेरो, अनि त्यहाँनिर डक्टरले चाहिँ हजुरहरूले त सपनामा पनि सोच्न सक्नुहुन्न, हात हाल्न सक्नुहुन्न भनेर भन्नुभएको थियो। त्यहाँबाट अब आश पनि मरिसकेको थियो थाहा। अनि त्यतिखेर चाहिँ अनि त्यसपछि अब पढ्नतिर मलाई बाहिर निस्किन पनि धेरै अप्ठ्यारो लाग्थ्यो है। अब हात हुँदाखेरि यस्तो हिँड्ने, तर अब एक्कासी आफ्नो हात गुमाउँदाखेरि त अब बाटोमा कसैले मलाई नै हेरिरहेछन् कि जस्तो लाग्थ्यो है।
हजुर हजुर
अनि त्यसपछि बिस्तारै दिन पढ्न थालेँ, पढ्दै थिएँ।
हजुर।
अनि त्यही कृष्ण दादा आउनुभयो मिडियामा, अनि दादा देखेपछि एकदमै नै दुःख लाग्यो है। मेरो यस्तै केस भएको, दादाको पनि 1 वर्षमा एक्सिडेन्ट
भनेको कृष्ण ओली भन्नुभएको होइन, कृष्ण ओलीको कुरा गर्दै हुनुहुन्छ।
भयो कृष्ण दादाको।
हजुर
अनि त्यसपछि त्यो भिडियोहरू हेरेँ अनि दादालाई एकदमै भेट्न मन लागेको थियो र अनि आएँ। अनि त्यस आएपछि मेरो उता आन्टीको छोरा दादाले चाहिँ अनि दादाको साथी चाहिँ युट्युबमै काम गर्नुहुँदो रहेछ, पत्रकारै हुनुहुँदो रहेछ। अनि उहाँले नै एउटा भिडियो बनाएर हालिदिउँ के हुन्छ नानीको भनेर भन्नुभयो र हालिदिनु भयो।
हजुर हजुर हजुर
त्यहाँबाट चाहिँ सबैजनाले फलो गर्न थाल्नुभयो र त्यही मार्फत रिमा दिजूले पनि मलाई भेट्नुभयो।
हजुर हजुर
मनोज श्रेष्ठ दादासँग चाहिँ कन्ट्याक्टमा हुनु भन्नाले दादालाई चाहिँ अगाडि नै चिन्नुहुँदो रहेछ दिदीले। अनि मलाई चाहिँ मनोज श्रेष्ठ दादाले कन्ट्याक्ट गराइदिनु भयो, रिमा दिदीसँग भेटाइदिनु भयो। त्यसपछि रिमा दिदीसँग कन्ट्याक्ट हुन थाल्यो। अनि अहिले चाहिँ अब रिमा दिदीसँगै छु। रिमा दिजु त भगवान् भएर आउनु भयो र अहिले दुईवटा हात पाएको चाहिँ एकदमै खुसी लागिरहेको छ।
हजुर। यो घटना हुनुभन्दा अगाडि नि कस्तो थियो तपाईँको जीवन मेघा? अलिकति बताइदिनुहोस् न, कस्तो हुनुहुन्थ्यो तपाईँ, कसरी तपाईँको व्यवहार भयो, छोटकरीमा अलिकति बताइदिनुहोस् न।
एक्सिडेन्ट हुनुभन्दा अगाडि त पढ्थेँ है, पढ्दै थिएँ। अनि जहाँ पनि अब हुन्छ नि आफ्नो कामहरू गर्न सक्ने, जहाँ पनि जाने, जे पनि गर्न सक्ने, एउटा रमाइलो थियो जिन्दगी त्यतिखेर होइन।
हजुर
त्यतिखेर अनि त्यो भर्खरै बिहे पनि भएको थियो, राम्रो थियो, सबै थोक गर्न सक्थेँ, कसैकोमा भर पर्नु पर्दैन थियो। तर हात गुमाइसकेपछि त अब सबै अरूमै भर पर्नु पर्ने भयो।
हजुर। तपाईँको बिहे के प्रेम विवाह हो?
हजुर,
प्रेम विवाह हो। अब जब एक दिन तपाईँलाई त्यो वज्रपात पर्यो नि, जब तपाईँको करेन्ट लागेर दुवै हात गयो, त्यसपछि तपाईँको जीवन भोगाई र मानसिक स्थिति कस्तो रह्यो, त्यस विषयमा अलिकति बताइदिनुहोस् न।
एकचोटि फेरि भन्नु न
कस्तो थियो तपाईँको जब तपाईँलाई करेन्ट लाग्यो, तपाईँलाई त्यो त्यत्रो वज्रपात पर्यो, त्यसपछि तपाईँको जीवन कस्तो भयो? अभियसली पनि हामीले कल्पना त गर्न सक्छौँ एउटा हात भएको मान्छे हात नहुँदाखेरि कस्तो थियो भयो होला भनेर, तर तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो, कस्तो थियो तपाईँको जीवन? हुन्छ नि आफ्नो फिलिङ्सहरू, मानसिक अवस्था, भोगाईहरू कस्तो कस्तो रह्यो तपाईँको?
एक्सिडेन्ट हुने बित्तिकै त अब त्यो हुन्छ भनेर त सोचेको पनि थिइनँ होइन। मैले जिन्दगीमा, मैले लाइफमा पनि सोचेको थिइनँ होला मैले हातै गुमाउनु पर्छ भनेर त।
हजुर।
जब हात गुमिसक्यो होइन, त्यतिखेर त मलाई हस्पिटल जब अपरेसन गरेर ल्याउनु भयो त्यतिखेरसम्म पनि मलाई थाहा थिएन है मेरो हात काटिसकेको छ भनेर, किनकि महसुस भइरहेको थियो हात छ भनेर। अनि जब त्यो ड्रेसिङहरू गर्ने बेलामा खोलेपछि चाहिँ यस्तो त्यतिखेर नै कस्तो अप्ठ्यारो भइसकेको थियो। अनि त्यतिखेर एकदमै अब हुन्छ नि कस्तो चिलाउने, आफ्नो कहिले टाउको चिलाउने, कहिले कमर चिलाउने, कहिले के गर्ने, सबै मम्मीले गरिदिनु भयो है। आफू कस्तो के भन्नु, त्यतिखेर मम्मीले गरिदिनु भयो। अनि अब त्यसपछि त घर आयौँ। घर आएपछि त मलाई सबैजनाले भेट्न आउनुभयो, सान्त्वना दिनुभयो, माया गर्नुभयो। तर पनि मलाई कस्तो लाज लाग्ने, म बाहिर निस्किँदा पनि निस्किनँ थिएँ। एक वर्ष त म घरमै बसेँ, एक दुई वर्ष त म घरमै बसेँ।
हजुर।
अब जिन्दगीमा पनि कहिल्यै मेरो हात फर्केर आउँदैन होला जस्तो लाग्थ्यो त्यतिखेर। हुन्छ नि सबै अब अरूमा भर पर्नुपर्ने, मम्मीमै भर पर्नुपर्ने भयो त्यतिखेर।
हजुर। हजुर, हजुर, हजुर,
सबै मम्मीले गर्नुभयो होइन। मम्मीलाई पनि एकदमै धेरै दुःख भयो। अलिअलि काम गर्नुहुन्थ्यो, काम पनि छोडेर मलाई नै स्याहारेर बस्नु थाल्नुभयो।
हजुर। अनि यी सबै पीडाबाट तपाईँ गुज्रिरहँदाखेरि नि एक दिन जब हात हाल्ने सम्भावनाको कुरा चल्न थाल्यो, त्यसबेला तपाईँले ठ्याक्कै कस्तो महसुस गर्नुभयो? ठ्याक्कै कस्तो फिल गर्नुभयो? ए मेरो पनि हात लाग्छ रे, त्यो पीडामा तपाईँ जतिखेर त्यो पीडामा हुनुहुन्थ्यो कस्तो महसुस भयो तपाईँलाई?
हात हाल्ने कुरा त त्यतिखेर त केही पनि भएको थिएन होइन, पछि भर्खरै भर्खरै भएको हो हात हाल्ने कुरा त।
हजुर।
तर अब डक्टरहरूले तपाईँहरूसँग पैसा छैन, तपाईँहरूले गर्नु सक्नुहुन्न भन्ने कुराहरू गर्नुभएको थियो। अनि त्यसपछि अब हात हाल्ने बेलामा हात पनि त हात हाल्ने जति पनि पैसा त कलेक्सन भएको थिएन होइन।
हजुर।
अनि टिचिङबाट त हाल्न मिल्छ भन्नुभएको थियो, तर तपाईँहरूले चाहिँ सपनामा पनि सोच्न सक्नुहुन्न चाहिँ भनेर भन्नुभएको थियो।
हजुर, हजुर, हजुर। भनेको त्यति महँगो हुन्छ भन्न खोजेको?
हजुर, हुन चाहिँ हुन्छ, तर तपाईँहरू गर्न सक्नुहुन्न भनेर चाहिँ त्यसरी भन्नुभएको थियो होइन।
त्यसरी भन्नुभएको थियो।
अनि मिडियामा आएपछि चाहिँ सबैजनाले सपोर्ट गर्नुभयो, सबैजनाले हेल्प गर्नुभयो होइन। मिडियाकर्मीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, उहाँहरूले पनि एकदमै साथ दिनुभयो मलाई।
हजुर।
अनि विभिन्न देशबाट मलाई सहयोग गर्नुभयो, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
तर पनि त्यति जति अब हात लाउन, एउटा हात लाउन भनेर नै मैले पहल गरेको थिएँ। तर उहाँ जर्मनमा बस्नुभएको किरण खड्का र दुर्गा खड्का आन्टी र अङ्कलले पनि बुझ्नु भएको रहेछ, तर 2.5 करोड लाग्छ, दुईवटा हात हाल्नुपर्छ, एउटा हात हाल्न त मिल्दैन भन्नुभएको थियो।
हजुर। हजुर, हजुर।
तर त्यति रकम त हामीसँग थिएन पनि होइन।
हजुर।
त अनि त्यतिखेर त आँख मरिसकेको थियो। तर फेरि रिमा दिजु, अनि रिमा दिजूले चाहिँ अब यता सबै डक्टरहरूसँग कुरा गरेर ओरेर हात फ्री गराइदिनु भयो होइन हाम्रो।
हजुर। हजुर।
अनि हामी त्यतिखेर त इन्डिया पनि जाने भनेर कुरा गरेका थियौँ। चेकअप गराउनलाई चाहिँ अब नेपालमा त्यस्तो चेकअप गराउने हातलाई हाल्न मिल्छ कि मिल्दैन भन्ने त त्यहाँ नेपालमा पनि रहेन रहेछ र इन्डिया जानुपर्छ भन्नुभएको थियो।
हजुर। हजुर।
इन्डिया जान पनि हामी सकिरहेको थिएनौँ।
हजुर। आर्थिक सहयोग चाहिँ तपाईँको त्यति बेलासम्म कति उठेको थियो?
त्यतिखेरसम्म त त्यति धेरै त उठेको थिएन,
थिएन? हजुर।
30-35 लाख जति उठेको थियो जब इन्डिया जाने कुरा भएको थियो त्यतिखेर।
ए भनेपछि त्यो पैसा तपाईँको लागि पर्याप्त थिएन है त्यतिखेर?
अनि हजुर, एकदमै थिएन। इन्डियामा जान बस्न होइन, हामी त त्यो थिएन त्यतिखेर।
हजुर। थिएन।
अहिले त अब सबै रिमा दिदीले गर्नुभएको छ, नत्र भने त यहाँ पनि आएर बस्न सक्ने, हात हाल्न सक्ने त कहाँ सकिन्थ्यो र, सकिँदै सकिँदैन थियो नि।
हजुर। अब तपाईँको हात हाल्ने सम्भावना देखियो होइन, तर बिचमा तपाईँको अमेरिकाको भिसा लागेन है, त्यतिखेर तपाईँलाई कस्तो महसुस भयो? अब हात हाल्ने भनेर जुन तपाईँमा उत्साह आइसकेको थियो त्यतिखेर ला मेरो त अमेरिकामा सबै थोक भइसकेको थियो, भिसा लागेन भन्दाखेरि कस्तो महसुस भएको थियो तपाईँलाई?
होइन, मैले दिजूलाई त खालि दिजूसँग त भाइबरमा मात्रै कुरा हुन्थ्यो फर्स्टमा चाहिँ। अनि दिजू आउनुभयो, दिजू आएपछि हल्का होप पनि बढेको थियो है, अब चाहिँ हुन्छ होला जस्तो लागेको थियो। अनि त्यसपछि फर्स्ट टाइम दिजूलाई चाहिँ मैले वहीँ नेपालमा भेटेको थिएँ।
हजुर।
अनि जब इन्टरभ्यूको बेलामा चाहिँ भएन है, एउटा कहाँको पठाइदियो, थाहा पनि थिएन दिजूले।
हजुर।
अनि फेरि यताउता गरेर फेरि एक हप्तामै अर्को इन्टरभ्यूको लागि अर्को पहल गर्नुभयो, त्यो पनि भएन।
हजुर।
र त्यहाँबाट त अब हुँदैन होला, अब दिँदैन होला, किनकि दिन नै भनिसकेको थियो।
हजुर। के कारण केही भनेको थियो त्यतिखेर?
कारण चाहिँ मम्मी फर्किने प्रुफ चाहियो भन्दै थियो
ए ए ए
मम्मी चाहिँ। अनि दिजूसँग जान किन हुँदैन, मम्मी जानुपर्छ, दिजूसँगै जाँदा भइहाल्थ्यो नि भनेर।
अनि ट्रिटमेन्ट यहीँ नगरेर किन अमेरिका जाने पनि कुरा आएको थियो।
ए हजुर, ओके।
नेपालमै नगरेर किन अमेरिका जाने, बाहिर किन जाने, नेपालमा किन नगर्ने भनेर।
नेपालमा चाहिँ किन छ अरे?
ए हजुर। अनि मेघा, हजुर हजुर मेघाजी, अब यो कुरा गरिरहँदा अहिले यतिखेर आज नोभेम्बर 19 होइन, 2019 नोभेम्बर 19 को दिन सम्म आइपुग्दा तपाईँको हात पनि हालिसकिएको छ, कृत्रिम हात प्रत्यारोपण गरिसक्नु भएको छ।
के भनेर।
कस्तो छ तपाईँको हात, एकपल्ट दर्शकहरूलाई देखाइदिनुहोस् न। जुन दर्शकहरूले तपाईँलाई सहयोग गर्नुभयो उहाँहरूले पनि ए यस्तो हात हालेको रहेछ भनेर हेर्न पाउनुहोस् भन्ने एउटा चाहना। हजुर, अलिकति मिल्छ भने तपाईँले अलिकति एक्सप्लेन पनि गरिदिउ न, कस्तो त्यो हातले कसरी काम गर्छ, दैनिक तपाईँले त्यो हातले कसरी चाहिँ उ गर्न सक्नुहुन्छ, कस्तो कस्तो काम गर्न सक्नुहुन्छ, अलिकति त्यो बताइदेऊ न।
हजुर, म अलिकति भनिदिन्छु है।
हजुर, हस् हस् हस्।
उसको यो जुन दुईटा स्विच देखेको छ नि, यो चाहिँ यसैले अब यो चिउडोले होइन उसले अपरेट गर्नुपर्छ, किनभने यो त ब्याट्रीवाला होइन, म्यानुअल हो होइन।
हजुर हजुर। हजुर।
अनि उसले यो थिचेर यो नाडीबाट तल माथि यताउता गर्न सक्छ।
हजुर।
यो चाहिँ उसको अहिले अब हात जस्तो देखिन उसलाई अब राम्रो बाहिर जान यताउता गर्न अलिकति मेन्टली ऊ प्रिपेयर भइसकेका छैन होइन, त्यही भएर यो चाहिँ छुट्टै हात हामीले लिएको हो।
हजुर हजुर। हजुर।
अनि यो झिकेपछि यहाँनिर चाहिँ अब अहिले म झिकेर अब देखाउन चाहिँ अलिकति उसको फेरि छुट्टै एउटा हुक पनि छ कि अस्ति मैले लिएर आएको, मैले लाइभ हाल्दाखेरि देखाएको छु होइन।
ए हजुर हजुर। हजुर।
यो हुकले चाहिँ अनि यहाँबाट उसले चाहिँ अहिले बाहिर जाँदा यताउता गर्दा यो रियल हात जस्तो देखिन्छ नि होइन,
हजुर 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 हजुर।
अनि यहाँबाट उसको यहाँ स्विच छ कि यो थिचेपछि यताउता हुनलाई यसले हातले पनि उसले अब ठुलो ठुलो सामानहरू यसरी ग्र्याब गर्न यताउता गर्न सक्छ होइन।
हजुर।
अहिले अलिअलि यसो नमस्ते गर्न सिकिरहेछ।
हजुर। हजुर।
अनि यो सबै यसरी उसले माथि देख्छ होइन, सबै यताउता गर्न सक्छ, अब रियल जस्तै देखिन्छ।
हजुर। हजुर। हजुर।
तर यहाँनिर उसको स्विच छ यहाँ, यसले चाहिँ यो झिकेर हामीले अर्को हुक छ उसको, सबै काम गर्ने, त्यो चम्चा समात्ने यताउता, उसले ट्रेनिङ अझ धेरै बाँकी छ, उसको आफ्नै कुरा बाँकी छ।
हजुर। हजुर हजुर। हजुर हजुर।
अनि यो झिकेर त्यो चाहिए बेलामा त्यो, यो चाहिए बेलामा त्यो उसले गर्न सक्छ।
भनेपछि यो चाहिँ तपाईँको यो जुन देखिएको छ यो चाहिँ कस्मेटिक भयो, मतलब तपाईँको अब राम्रोको लागि।
मात्र कस्मेटिक, पन्जा मात्र।
यति पन्जा मात्रै कस्मेटिक भयो, तर हेर्दाखेरि एकदम नङहरू छ, सबै छ, रियल छ है।
ए हजुर।
अनि उसले ठुल्ठुलो कुराहरू समात्न यताउता अब हटाउन उ गर्न सबै चाहिँ सक्छ यसले पनि।
हजुर। ए हजुर।
तर अब सानो सानो कुराहरू ग्र्याब गर्न, चम्चाहरू उठाउन होइन, खान चाहिँ त्यो अर्को हुक छ उसको।
ए हजुर हजुर। भनेपछि एउटा यो जुन छ यहाँ घाँटीनेरी, यो चाहिँ तपाईँको चिउँडोले,
गरिरहेको छ अहिले होइन, ऊ यसो स्विच उसले थिचेर अनि उसले तल माथि ऊ यसरी राख्न सबै सक्छ।
ए यसले यो स्विचले चाहिँ तपाईँको तलमाथि गर्ने भयो, यो चिनले चलाउने भयो, चिउँडोले चलाउने भयो। त्यसपछि हातमा जुन यो स्विच छ, यो स्विचले चाहिँ तपाईँको
उसले के यो भन्छ चिउडो।
चिउँडो चिन, हजुर। अनि यो स्विचले चाहिँ तपाईँको अब के के उचाल्न सक्नुहुन्छ जस्तो दैनिक जीवनमा पर्ने?
अहिले हाम्रो धेरै प्र्याक्टिस छ, अब थेरापी गएको थियो, फेरि अब यहाँ आएको उसलाई अब बाहिर घुम्न यताउता गर्न रमाइलोमै भुल्यो पर्यो होइन।
हजुर
थेरापीका गएपछि उनीहरूले जस आइडिया दिन्छ, सबै गर्नुपर्ने त उसैले हो।
हजुर हजुर
अब उसले गएर धेरै प्र्याक्टिस गर्नु छ, सक्छ पनि, त्यो थाहा छ उसलाई एकदम। उनीहरू पनि क्लिनिसियनहरू पनि एकदम छक्क परिरहेछ मान्छेहरूले 3-4 महिनामा गर्नु पनि ऊ एकदमै हुन्छ नि, ऊ मेन्टली प्रिपेयर भइसकेको थियो। मान्छेहरू त हुन्छ नि अलिकति त्यो पिरामा गर्दा ए गर्दिनँ मेरो यस्तो अवस्था भन्छ, उसले ठ्याक्क त्यो पिरै लिएन कि, त्यसले गर्दा छिटो गर्न सक्यो।
हजुर
ऊ अब यसरी दर्शन गर, दर्शन
हजुर हजुर
अनि नमस्ते गर्छ, यसो गर्न झुक्छ। अब त्यो उसलाई यो देखेपछि अनि रियल जस्तो उसलाई अलिकति फिल राम्रो, त्यो हुक हुँदाखेरि अलिकति अर्कै देख्छ, बानी परिसकेको छैन नि त।
हजुर हजुर। भनेपछि अहिले मेघाले चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ, अहिले प्र्याक्टिस गर्दै हुनुहुन्छ उहाँले, होइन?
हजुर हजुर। अनि यो चाहिँ राम्रो के भने अब यसको मेन्टेनेन्स चाहिँ एकदमै ऊ छ होइन, के पनि गर्नै पर्दैन हुन्छ।
हजुर हजुर
अब ब्याट्री भएको भए चाहिँ प्लग त्यो चार्ज गर्नु पर्यो, अनि फेरि त्यो पानी पस्न हुँदैन, पसिना आयो भने चल्दैन अलिकति होइन, यताउता हुने समस्या।
हजुर हजुर
यसमा चाहिँ अब सिम्पल यस्तै यो स्क्रुहरू राखेको छ, अनि पछाडि दुईटा बेल्ट जस्तो राखेको छ।
हजुर
उसको यो हात राखेको बेलामा एउटा बेल्टले काम गर्छ, अनि हुक फेरेको बेलामा अर्को बेल्टले काम गर्छ, पछाडि छ है।
हजुर। ए हजुर हजुर।
आफैले यो चाहिँ कस्तो भने राम्रो के हो भने उसले जता पल्टेर भुइँमा होस् कि सोफामा होस् कि बेडमा होस्, आफैले झिक्न आफैले लाउन सक्छ, उसलाई अरूको भर पर्नु पर्दैन।
परेन। भनेपछि यो दुईटा हातले दैनिक जीवनयापन गर्न उहाँलाई जरुरी पर्ने सबै काम उहाँले गर्न सक्नुहुन्छ।
हजुर सरी,
दैनिक जीवनयापन गर्न जुन उहाँको डेली एक्टिभिटिजको लागि जति पनि कामहरू गर्नुपर्ने छ त्यो चाहिँ मेघाले इन्डिपेन्डेन्टली गर्न सक्नुहुन्छ, होइन त?
अब धेरै प्र्याक्टिस त बाँकी नै छ उसको होइन, अहिले तुरुन्तै त गर्न सक्दैन, भर्खर अब 2 हप्ता पनि 1 हप्ता नि भएको छैन।
हजुर
तर मेन अब उसलाई मम्मीलाई सबभन्दा ऊ छोडेर जान घरबाट सक्नुहुन्छ अब होइन, किनभने पहिला त अब हातले केही गर्नु सक्दैन, खुवाउन पनि जे गर्न पनि बस्नुपर्ने कुरेर उसलाई खुट्टाले गर्यो भने गर्यो, नभए छैन। अब अहिले त उसले हातले यसो जे खोल्न, ड्ररहरू खोल्न, यताउता के खोल्न, झिक्न कमसेकम आफैले सक्यो, छोडेर अब काममा जान पनि सक्नुहुन्छ नि त छोडेर।
हजुर हजुर हजुर। अब रिमाजी, यतिखेर अब मेघाको हात हालिसकेको अवस्था छ, यो प्रक्रियाको विषयमा हामी अहिले कुराकानी गर्नेछौँ। तपाईँलाई कस्तो महसुस भइराखेको छ यतिखेर? त्यो सुरुको दिन जतिखेर तपाईँले अब म यति सहयोग गर्छु, यसरी गर्छु भनेको अवस्था, बिचका कठिनाइहरू, भिसा नलाग्ने विभिन्न तपाईँको उतार चढावहरू र अहिले आएर हात हालिसकेको अवस्थामा यहाँले कस्तो महसुस गरिरहनु भएको छ?
हजुर अहिले त एकदमै खुसी लागेको छ होइन।
हजुर
अब फर्स्टमा मैले उसलाई फेसबुक मार्फतबाटै मिडियाबाटै भेटेको भन्नुपर्छ।
हजुर
अनि भेटेर सुरुमा मलाई कनेक्ट गराएर नेपालबाट भाइबरमा कुरा गराइदिँदाखेरि कुराहरू सुने उ गरेँ। त्यति बेला त मलाई अलिकति पनि आशै थिएन कि मैले केही गर्न सक्छु होइन भनेर।
हजुर
अनि उसँग उसको स्टोरीहरू बुझ्दा उ गर्दाखेरि पैसा उठाउनतिर लागेँ, फेसबुक पेजतिर त्यति उठेन। अनि यसो बुझेर भनेर हामीले मिलेर उसमा क्लिनिकहरूमा बुझ्यौँ, हस्पिटलमा बुझ्यौँ। कहीँ चाहिँ उसको हस्पिटलमा चाहिँ एज अलिकति बढी भयो, त्यहाँ मिल्दैन हेल्प भन्यो। अनि क्लिनिकहरूमा पनि धेरै महँगो पैसा भन्न थाल्यो।
हजुर हजुर
अनि त्यही पनि हरेस नखाएर गर्दा गर्दा लक्किली एउटा क्लिनिकबाट चाहिँ अब हात चाहिँ ऊ डोनेसन मिलाउँछौँ, तर अलिकति थेरापीलाई चाहिँ यसो 8-10 हजारसम्म डलरसम्म गर्न सक्नुहुन्छ भनेर सोध्यो। अब करोडौँको ठाउँमा 8-10 हजार, 8-10 लाख जस्तै भनौँ न, करोडौँको ठाउँमा हुन्छ भनेर।
हजुर हजुर
अनि मेघालाई सोधेको, ए त्यति त हुन्छ दिदी भन्यो होइन। अनि अब आश पनि देखाउन मन लागेन। अनि मैले ट्राई मात्र गरेको छु मेघा, तर अब स्योर छैन भने म पनि स्योर थिइनँ, मलाई अरूलाई फेरि त्यतिकै आश देखाउनु उसलाई।
हजुर हजुर। भनेपछि तपाईँले सुरुमा मेघालाई जतिखेर भेट्नुभयो, तपाईँले एउटा फेसबुकबाट सानो सहयोग उठाएर म सहयोग गर्छु भनेर सुरुवात गर्नुभयो यसको।
हजुर, यहाँ चाहिँ हाम्रो मलाई नेपालबाट पनि एकजना मनोज श्रेष्ठले उहाँले भनिरहनु भएको थियो अब यस्तो फाउन्डेसन खोलेको छ भनेर, यता यो छ त्यो छ भनेर चाहिँ खबर ल्याइरहनुहुन्थ्यो।
हजुर
तर भर्जिनियामा एकजना ऊ कीर्तन मण्डली, श्री ओम कीर्तन मण्डली, यो सीता लुइटेल भाउजूहरूको ग्रुप छ कि लेडिजहरूको, उहाँहरूले पनि अनि मलाई ट्याग गरेर पैसा यसो हेल्प गर्ने यताउता भनेर भन्छ थियो।
हजुर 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 हजुर
अनि मैले चाहिँ पैसा उठाउन हुन्छ ठिकै छ, पैसा जति उठ्छ त्यो त छँदैछ आफ्नो ठाउँमा, तर अनि अब फेरि बरु किन त्यो पैसाले अनि उसले भन्यो पैसा त्यति उठेको छैन, पैसाले अब इन्डियासम्म जान आउन खर्च, बसेर खान त्यहाँ बसेर पनि पुग्न पुग्छ भने हात हाल्न त उनै छैन, सम्भवै छैन भनेपछि फेसबुकबाट हजुरलाई थाहा छ नि, मिडियाबाट त्यति साह्रो उठ्दैन नि त।
हजुर हजुर।
अब सबैलाई केही मागिरहन पनि मान्छेहरूले सबैले पोजिटिभली लिँदैन, त्यो समस्या छ।
हो हो हो। हजुर
अनि मैले चाहिँ त्योभन्दा राम्रो अरूतिरबाटै लागौँ भनेर त्यतातिर लाग्दाखेरि अब सबै कुरा मिल्यो, तर सजिलैले भएन, धेरै नै धेरै दुःख पायो हामीले होइन।
हजुर हजुर
यतातिर हस्पिटलमा सबै मिलाएर गरेर यति दङ्ग परेर 100% स्केड्युल पनि गरिसकेको थियो, जुनमा डेट पनि दिएको थियो। नेपाल गएँ, भिसा लाउने दिन मेरो पनि बुवाको कामले गर्दा गएको थियो, अनि एम्बेसी गएँ दङ्ग परेर बाहिर।
हजुर
अब त्यो खुसी, अब किनभने अमेरिकामा 100% भइसक्यो, नेपालमा त के होला र भनेर मक्ख परेँ।
हजुर
जब एम्बेसीबाट ऊ अँध्यारो मुख लाएर निस्क्यो एउटा पेपर लिएर, बोल्नै सकिनँ एकछिन त है।
हजुर। त्यसपछि थियो कुनै आशा बचेको थियो तपाईँको, अब म फेरि पनि कोसिस गर्छु भन्ने त्यो मोमेन्टमा थियो केही आशा बाँकी अझै?
होइन, आश त थियो, तर एकछिन त्यो त कस्तो के भएको नै म भन्नै सक्दिनँ एकदम। त्यो अब के गर्ने होला, अब त्यही पनि एम्बेसीमा म आफै जान्छु भनेर अनि फेरि मैले आफ्नो अपोइन्टमेन्ट लिएँ होइन, भित्र गएर काउन्सिलरसँग कुरा गरेँ। कुरा गर्दाखेरि होइन यो पेपर चाहिन्छ भन्दाखेरि फर्स्ट चाहिँ ब्याङ्क ब्यालेन्स देखाउनु पर्छ भन्यो उनीहरूलाई होइन।
हजुर हजुर
अनि अर्को के के देखाउनु पर्छ भनेर दुई तिनवटा कुरा भन्यो। अनि हस्पिटलको ऊ भन्यो, हस्पिटलको कस्टहरू उनीहरूले पत्याएन, यतिमा मात्र हुने त सम्भव छैन, त्यो सबै डिटेल हामीलाई चाहियो भन्यो।
हजुर
त्यो पनि थियो मसँग, देखाएँ।
हजुर
अनि तुरुन्तै मैले फेरि 2-3 दिनमै इन्टरभ्यू दिन मिल्ने रहेछ त्यहाँ, फेरि अर्को फेरि पैसा तिरेर फेरि गर्नु पर्यो।
हजुर हजुर
अनि मैले मेगा सेकेन्डचोटि फेरि गरौँ भनेर कागज सबै रेडी पारेर जाँदाखेरि सेकेन्डमा मम्मीलाई 1 घन्टा जस्तो, उसको मम्मीलाई 1 घन्टा जस्तो के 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 सोधेछ, मेरो रिलेसन के हो होइन, रिलेटिभ पो पर्ने हो कि यो त्यो, फर्किने के आधार छ, दुनियाँ सोद्धाखेरि पनि अनि नाइ पनि भन्न सकेन उनीहरूले, हुन्छ पनि भन्न सकेन। अनि एउटा स्लिप दिएर पठाएछ, यो चाहिँ रिमा दिदीलाई दिनु, रिमा दिदीलाई थाहा छ यो के गर्ने भनेर, लाइक not like no होइन, रिजेक्टेड के पनि होइन, यो कागज छ रिमा दिदीलाई दिनु, रिमा दिदीलाई थाहा छ भनेर बाहिर हेर्दा त्यो कागज के भनेको उनीहरूले मलाई एडभान्स परोल गर्नु यहाँबाट भनेर दिएको रहेछ।
हजुर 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 हजुर। ए हजुर। भनेपछि त्यसपछि तपाईँ आउनुभयो, फेरि फर्दर प्रोसेस तपाईँले गर्नुभयो होइन। अब तपाईँको जुन यो यात्रा छ नि रिमाजी, यसमा पक्का पनि तपाईँको धेरै चुनौतीहरू आयो होला नि है, उतार चढाव भयो, त्यो पनि हामीले सुन्यौँ। तर मलाई एउटा राख्ने मन लागेको प्रश्न भनेको के छ भने नि, यो अभियानको दौरानमा यति राम्रो काम गरिराख्दाखेरि तपाईँ रुनु भएको पनि हामीले देख्यौँ कहीँ कतै तपाईँको लाइभमा। भएको के थियो र कस्ता खालका चुनौतीहरू थिए, त्यो विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर, अब हजुरलाई थाहा छ नि, मेरो मात्र समस्या होइन होला, सबैको हो। राम्रो नराम्रो काम गर्दाखेरि तुरुन्तै मान्छेहरूले जताततै फिजाउँछन् होइन, हल्ला गर्छ, यो त्यो भन्छ, त्यसलाई झन् अझ बिगार्ने भनेर मान्छेहरू धेरै गर्छन्। तर राम्रो काममा चाहिँ ए बिचरा उसले यस्तो गर्दै रहेछ, हामी मिलेर के गर्न सक्छौँ गरौँ, के हेल्प चाहिन्छ जाउँ, यो गरौँ त्यो गरौँ भन्ने फोन सल्लाह या हेल्प गर्ने त त्यत्तिकै हुन्छ होइन। अब 50%ले गरे पनि त्यो चाहिँ अब अलिकति नराम्रो लाग्छ। अनि फेरि त्यत्रो दुःख गरेर यहाँ एडभान्स परोल गर्दा 4-5 महिना लाग्यो हामीलाई, धेरै ठाउँ ठाउँमा जानु पर्यो, पेपर वर्क रेडी गर्नु पर्यो, दुनियाँ यहाँको त झन् डिटेल चाहियो नि अब एडभान्स परोलमा त।
हजुर हजुर हजुर।
तर त्यो बिचमा मलाई कसैले पनि ल के चाहिन्छ, कसरी गर्नु भएको छ, केता उता के पनि सोधेन। त्यो बिचमा भनौँ न, जब त्यो गर्दाखेरि
भनेपछि नेपाली समुदायले तपाईँलाई सहयोगको लागि के गर्न सकिन्छ, के चाहिएको छ, के भइरहेको छ भने कसैबाट पनि तपाईँले त्यो पाउनु भएन?
मलाई सब हेल्प भनेको मलाई बाहिरबाट, म अनेस्टली भन्छु आज मिडियाबाट मलाई अब नराम्रो सोच्नेले सोचे पनि मलाई ऊ छैन, मलाई राम्रो सोच्ने मान्छेहरू धेरै छ, म उहाँहरूकै उसमा हिँड्छु होइन।
हजुर।
तर मलाई एकजना सहयोग गरेको भनेको हरिज्यूले हो, उहाँ हरि शर्माज्यूले, उहाँले चाहिँ एकदम सुरुदेखि नै मलाई, उहाँलाई अलिकति अनुभव छ नि कागजपत्रको मामलामा कहाँ के भनेर सल्लाह सुझाव, यो गर्नुपर्छ, यहाँ जानुपर्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ उहाँले सुरुदेखि मलाई धेरै नै हेल्प गर्छ्यो होइन।
हजुर।
तर अरूहरूले मलाई कसैले पनि ल के चाहिन्छ, ल कति पैसा चाहिन्छ, ल ठिकै छ, त्यो 7-8 हजार डलर लाए पनि ल त्यति चाहिँ ल फाउन्डेसनलाई केही छैन, आफैले के गर्यो होला, मैले घरमा ल्याएर राखेको छु होइन, खान बस्न गर्न त मलाई के पनि मलाई हेल्प चाहिँदैन, सकिहाल्छु म, तर अब बाहिर हस्पिटलमा पुऱ्याउने ल्याउने मेरो आफन्तहरूले दुई चारजनाले गर्छ्यो होइन, रिमा तिमी काम भ्याउँछौ कि के गर्ने, हस्पिटल पुऱ्याउनु पर्ने गर्नुपर्छ भनेर मलाई एक दुईजनाले ल्याए।
हजुर। हजुर।
मेघालाई एक दुईचोटि मलाई एकदमै मेरो मिटिङहरू यताउता छोड्नै नसक्ने बेलामा चाहिँ उहाँहरूले लाने ल्याउने गर्यो। कसैले पनि तिमीलाई हेल्प चाहिन्छ या मेघालाई कतै लैजाउँ घुमाउन या के, कसैले के पनि गरेन होइन।
हजुर।
त्यो चाहिँ छँदैछ, ल ठिकै छ, नगरेकोमा मलाई के पनि आपत्ति छैन, तर त्यही पनि फेरि अझ पोजिटिभ बोल्दै हुन्थ्यो होइन। एक दुईजनाले चाहिँ अब त्यस्तै त्यस्तै अब सुने, अब त्यो होइन नराम्रो लाग्यो। अनि अर्को कुरा चाहिँ मलाई म रोएको कारण चाहिँ मेघाको अब यत्रो दुःख गरेर उसको कुन स्थिति छ, कुन सिचुएसनमा कस्तो हात किन हालेको मान्छेले बुझेन। अनि उसलाई पनि धेरै म्यासेज पठाउँदो रहेछ कि अब, अनि त्यसले गर्दाखेरि मलाई डाइरेक्टली भनेन, मेघालाई के भनेछ अमेरिका जस्तो ठाउँमा जाँदाखेरि किन ब्याट्रीवाला किन रोबोटिक हात नहाल्ने, त्यस्तो ठाउँमा गएर किन त्यस्तो हुक खाले हात हालेको, किन त्यस्तो हालेको, यो त्यो सुनाउँदो रहेछ। अनि ऊ अँध्यारो मुख पारेर बस्ने, मेन्टली उसलाई त टर्चर भयो नि त, उसले पनि त बिचरा सोच्दाखेरि त कस्तो हात कस्तो सोचे होला नि त।
हजुर हजुर।
अनि ऊ अब मलाई लिएर जानुपर्ने हस्पिटल, उसको अँध्यारो मुख, अनि त्यहाँ गएर पनि ह्याप्पी नहुने जस्तो मैले देखेपछि मलाई यस्तो नराम्रो पिर लाग्यो नि। यहाँसम्म अमेरिकासम्म ल्याएर उसलाई जुन डक्टरहरूले, यहाँको टप डक्टरहरूले उसको सबै रिभ्यू गरेर कि यो जुन तरिकाको उसको काटेको छ होइन, अब सबै दर्शकहरूले त फोटोहरू देख्छ छ, उसको जुन तरिकाले यो यसरी काटेको छ माथिबाट, त्यो पनि हालतमा उसको हात भएको भए अलिक सजिलो हुन्थ्यो होइन।
हजुर। हजुर हजुर। हजुर।
ठिक गाह्रो भयो। अनि त्यो चाहिँ के अरे उनीहरूले
हजुर, त्यो पनि एकपल्ट देखाइदिनुहोस् न रिमाजी, एकपल्ट त्यो हात तपाईँले अघि एक्सप्लेन गर्नुभएको। ओके, भनेपछि त्यो पछाडिको बेल्टको, अघि त्यही बेल्टको कुरा गर्नुभएको है तपाईँले?
चाहिँ अब एउटाले यो चाहिँ एउटा माथिकोले गर्छ अनि तलकोले चाहिँ अर्को हुक राख्दाखेरि गर्छ।
ओके।
हजुर, यो चाहिँ आफैले सुतेर गरेर आफै हाल्ने आफै लाउने सक्छ।
ए हजुर हजुर, के
अनि अर्को चाहिँ हुक भनेको यो हो।
हजुर। हजुर
अनि जुन यो अब यो त्यो हात खोलेर यो गरेपछि अनि यो पुरै यसरी खुल्छ गर्छ होइन, उसले समात्ने चम्चा,
हजुर, भनेपछि यो दुईटा चाहिँ तपाईँको यो ले चाहिँ हजुर दुईटा औँला भयो, यस्तो अङ्कुशे जस्तो यस्तो भयो।
यो अब बुढी औँला भनौँ होइन, यसरी यताबाट यसो भयो। अनि यो खोलेपछि उसले चम्चा समात्ने, यता गर्ने, यसरी खाने, योले जे पनि यसरी योले यो खोलेर समात्ने कुराहरू चाहिँ सबै यो हो।
हजुर। ए ओके, हजुर, ओके।
काम चाहिँ यसले गर्छ सबै।
हजुर, तपाईँ बोल्दै हुनुहुन्थ्यो त्यो हात झिकेको हुनाले फेरि हजुर कन्टिन्यू प्लिज।
हजुर होइन। अनि उहाँ त्यो यो हात यस्तो भएको भएर उसको प्रत्येक एङ्गल एङ्गलको फोटो मगाएको थियो होइन, उसको धेरै रिभ्यू गरेर मात्रै डक्टरले डिसिजन लियो कि ओके यो बच्चालाई चाहिँ के गर्नुपर्छ, यङ केटी रहेछ, यस्तो रहेछ, यस्तो समस्या रहेछ, तर उसलाई चाहिँ कुन राम्रो हुन्छ र प्लस हाम्रो कन्ट्रीको लागि नेपालको लागि चाहिँ उसलाई कुन चाहिँ बेस्ट हुन्छ कि त्यहाँ गएर पनि उसलाई रेगुलर उता जान नपरोस् होइन, फलोअपको लागि जान नपरोस्, यहाँ आउनलाई नपरोस्, अनि डेली उसले मेन्टेनेन्सको ऊ नहोस् भनेर अनि उनीहरूले आएर यो हातको डिसिजन लिएर गरेको हो कि, तर बुझेनन् कतिले।
हजुर। हजुर,
अनि उसको मेन्टली
भनेपछि हजुर, भनेपछि डक्टरले कति महिना लगाएर जुन नाप जाँच गरेर विज्ञहरूले जुन गर्नुपर्ने कुरा गरेर चाहिँ यो चाहिँ एउटा बेस्ट ह्यान्ड हो भनेर उहाँहरूले चाहिँ गर्नुभयो, बेस्ट ह्यान्ड चाहिँ यही हुन्छ भनेर डिसिजन गर्नुभयो। तर फेसबुकमा हेर्ने कमेन्ट गर्नेहरूले चाहिँ एउटा नबुझेको भरमा चाहिँ अलिकति टिका टिप्पणी गरिदिँदाखेरि, नचाहिने टिका टिप्पणीहरू गरिदिँदाखेरि मेघाको मनोबल गिर्यो र त्यही नै कारण थियो तपाईँ रुनुको भनेर भन्न खोज्नु भएको हो, त्यही हो?
हजुर मलाई पनि के छ भने अब मेघाले पनि नसोचोस् कि ए यहाँसम्म दिदीले ल्याएर यस्तो पो हात रहेछ भन्ने उसलाई पर्न लागिसकेको थियो होइन, मलाई जस्तो लाग्यो र मलाई नराम्रो
हजुर हजुर।
लागि थिएन त्यस्तो त
लाग्यो कि।
हजुर।
परेको।
अनि पछि हस्पिटलमा गएर क्लिनिसियनसँग कुरा गर्दा गर्दा सबैसँग उसलाई मैले त्यो हातको के ऊ छ फाइदा होइन, यताउता सबै एक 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 हामी डेली कुरा गर्थ्यौँ देखाइदिएपछि अनि उसलाई बिस्तारै उसलाई एकदम मन पर्न थाल्यो। मेन चाहिँ उसलाई अब 6-6 महिनामा 3-3 महिनामा फलोअप गर्न देखाउन जानु परेन, ब्याट्री फेर्नुपर्ने झन्झट भएन होइन, सानोतिनो स्क्रुहरू छ।
हजुर।
अनि उनीहरूले के भनेको छ नि एउटा पुरै आज हाम्रो फाइनल त्यो जानलाई, अनि आज पुरै नै त्यो ऊहरू दिएको छ, टुल बक्स दिएको छ, सानो सानो अब रबर ब्यान्ड भनौँ त्यो सानो स्क्रुहरू दिएको छ टन्नै। त्यो चाहिँ लुज भयो टुटेको खण्डमा त्यो बाइसाइकल बनाउने ठाउँमै गएर उनीहरूले त्यो जे सेम ऊ चाहिँ बाइसाइकलकै तरिकाले बनाउने रहेछ के पार्टहरू, त्यो भनौँ न स्क्रुहरू, त्यो यस्तो हजुरले देख्छ छ नि यो यस्तोहरू यस्तो त्यो त सब बेन्ड हुन्छ नि त, यस्तो यस्तो होइन।
हजुर हजुर हजुर।
यो गर्दा गर्दा यो पेचहरू लुज हुन सक्छ, यो वायरहरू हुन सक्छ, त्यो सबै दिएको छ, एक सेट थुप्रै नै दिएको छ। त्यो चाहिँ इजिली अब जसले पनि फेरिदिन सक्ने छ नि त।
हजुर हजुर
अनि फेरि अब थाहा छैन, अब अरू भिडियोहरू हेर्दाखेरि ब्याट्रीवाला हातहरूलाई चाहिँ पसिना आउँदाखेरि त्यो भिजेर पनि चल्न छोड्दो रहेछ होइन, त्यो वेट भएपछि त्यस्तो त्यस्तो पनि धेरै हामीले युट्युबमा हेऱ्यौँ गऱ्यो, उसले पनि धेरै रिसर्च गर्यो। अनि यो टाइपको हात भएको भिडियो उसलाई विदेशीहरूको धेरै देखाइदियो त्यहीँ पनि। अनि यस्तो यस्तो काम गरेको देख्यो उसले, अनि पछि गएर उसले म सबै गरेर देखाउँछु भनिरहेछ।
हजुर। रिमाजी, मैले अघि नै पनि भने, सबैभन्दा पहिले त दर्शकवृन्दको जानकारीको लागि, दर्शकवृन्द, वास्तवमा यो जुन कार्यक्रम छ सच्चीको साथमा, यो हामी इनेप्लिजबाट प्रसारण गर्ने गरेका थियौँ, गर्ने गरेका छौँ। तर आज हामीले एक घन्टा बढीसम्म पनि विभिन्न रूपबाट हामीले परीक्षण प्रसारण गऱ्यौँ र हामी सफल हुन सकेनौँ। त्यसपछि हामीले अहिले डिफ्रेन्ट रूपमा उहाँहरूलाई अन्य अन्य माध्यमबाट लाइभमा राखेर हामीले यो देखाइरहेका छौँ। यसको क्वालिटी धेरै नहुन सक्छ, तैपनि हामीले दिन खोजेको मेसेज गएको छ भनेर हामीले सोचेका छौँ। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ घरबास र प्रवासका समसामयिक विषयहरू समेटिने कार्यक्रम सच्चीको साथमा, र आज हाम्रो साथमा हुनुहुन्छ दुवै हात गुमाएकी मेघा घिमिरे, जसको यतिखेर अमेरिकामा कृत्रिम हात प्रत्यारोपण भइसकेको छ र यहाँहरूले अलिकति अगाडि हात पनि देख्नुभयो र उहाँसँग हुनुहुन्छ रिमा के.सि। विभिन्न सहयोग गर्ने सहयोगी मनकारीहरूको साथै यदि आज रिमाजी नभइदिएको भए, रिमा के.सि नहुनु भएको भए यतिखेर अमेरिकामा ल्याएर मेघाको हात हालिएको हुने थिएन। भविष्यमा के हुने थियो त्यो अर्कै कुरा हो, तर अहिलेसम्म यतिखेर हामी उहाँसँग यो कुरा गरिरहेका हुने थिएनौँ। यसबिचमा मेघालाई अमेरिका आइसकेपछि विभिन्न या कति त रिमाजीले अहिले भन्नुहुन्छ सहयोग पनि आएको छ, जस्तो हिजो मात्र कीर्तन मण्डली हाम्रो डिसीमा हुनुहुन्छ, हाम्रो मैले उहाँको कस्तो नाम बिर्सेँ, सीता लुइटेल होइन?
हजुर
हजुर, सीता लुइटेलजी त्यसको अध्यक्ष हुनुहुन्छ। उहाँहरूले पनि हिजो $2500 मेघाजीलाई हस्तान्तरण गरिसक्नु भएको छ र यतिखेर हामी कुरा गरिरहेका छौँ रिमा केसीजीसँग। रिमाजीलाई फेरि मेरो अर्को प्रश्न, रिमाजीको भनाइअनुसार समाजमा राम्रो काम गर्दाखेरि अलिकति बुझ्नेले भन्दा पनि नबुझ्नेले चाहिने नचाहिने नबुझिकन गरिदिने टिका टिप्पणीले गर्दाखेरि समाजमा राम्रो काम गर्नेहरूको मनोबल अलिकति गिर्छ होइन, र त्यही तपाईँको पनि गिर्यो र तपाईँले रुन पर्ने पनि स्थिति भयो। मैले बिचमा केही एकजना भाइले पनि लेख्नुभएको देखिरहेको छु, सेयर प्लिज भनेर। हजुर, यो भिडियोलाई म प्रायः जसो सधैँ भन्दिनँ, तर यो भिडियोलाई पक्का पनि सेयर गरिदिनु होला, किनभने जुन प्रोसेसको विषयमा हामीले कुरा गरिरहेका छौँ, यदि भोलि कुनै पनि अर्को समाजसेवीले यही प्रोसेसले कुनै अर्को पीडितलाई सहयोग गर्नुभयो भने र यसैबाट प्रेरणा लिएर सहयोग गर्नुभयो भने कुनै अर्को पीडितको उद्धार हुन्छ र उहाँले अर्को जीवन पाउन सक्नुहुनेछ। त्यसैले कृपया यो भिडियोलाई सेयर गरिदिनु म अनुरोध गर्दछु। सेयर गरिदिनु भन्ने अर्को पनि कारण, यो मेरो व्यक्तिगत अकाउन्टबाट मैले गरिरहेको छु र म साधारणतया व्यक्तिगत अकाउन्टबाट गर्दिनँ लाइभ, त्यसैले यसलाई सेयर गरेर धेरैभन्दा धेरैसम्म पुर्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र रिमाजीलाई मेरो अर्को प्रश्न, हाम्रो विभिन्न समाजसेवीहरूको अहिले धेरै गुनासोहरू पनि सुनिन्छ कि राम्रो काम गर्नेलाई विभिन्न बहानामा अथवा नबुझिकन धेरै मनोबल गिराउने काम गरिन्छ भनेर पनि गरिराखिएको छ, गरिन्छ भने पनि धेरै चित्त दुखाएका भिडियोहरू, त्यस्ता गन्थनहरू पनि हामीले सुन्ने गरेका छौँ। अब तपाईँ बताइदिनुहोस्, हुन त तपाईँले पहिले पनि धेरै समाजसेवा गरिसक्नु भएको छ, तर नारायण रिना मेमोरियल फाउन्डेसन होइन, नारी जसलाई भनिन्छ, तपाईँको पिताजी बुवा र बहिनीको नाममा जो बहिनी जो दुर्घटनाले बित्नुभयो र बुवा जो अघिल्लो साल बित्नुभयो, उहाँको मेमोरीमा तपाईँले यो राख्नु भएको छ। तपाईँले यतिको जिम्मेवारी लिएर जुन समाजसेवा गर्नुभयो, कतिको गाह्रो कतिको सजिलो कस्तो रहेछ यतिको जिम्मेवारी लिएर समाजसेवा गर्न?
हजुर, गाह्रो त धेरै नै छ। मेन त गाह्रो भन्नाले काममा चाहिँ त्यो अब काममा गाह्रो हुँदैन, तर फाइनेन्सियली चाहिँ धेरै गाह्रो हुँदो रहेछ सपोर्ट गर्नलाई होइन।
हजुर
अब कसै भनेर जस्तो अब उसको हातकै इक्जाम्पल दिउँ, अब अहिले मैले कहाँसम्म सोचेको थिएँ भने जस्तो एडभान्स परोल गरेर पनि दिएन भने चाहिँ हाम्रो के अप्सन थियो भने मेघासँग नि कुरा गरेको थियो, एउटा हात चाहिँ राइट ह्यान्ड चाहिँ उसको त्यो चल्नी हालेर या लेफ्ट ह्यान्ड डमी गरेर केही गरेर केही उपाय नभने अब पैसै खर्च गरेर पनि गर्ने, तर यो चाहिँ नगरी छाड्दिनँ, किन उसलाई धेरै आश बढिसकेको थियो। मलाई पनि अब अलिकति नराम्रो उसलाई जुन लागेको थियो त्यो भयो। तर अब यस्तै गरेर मैले अरूलाई हेल्प गर्नलाई चाहिँ अब भर्खर हजुरहरूलाई थाहा छँदैछ अस्तिको इभेन्टबाट कि हस्पिटलबाट, ठुलो हस्पिटल र त्यो क्लिनिकबाट एमओयु साइन भएको छ। त्यसले गर्दा चाहिँ मलाई धेरै सजिलो हुन्छ अब त्यो ट्रिटमेन्टहरू यताउता परेको खण्डमा भन्न लानलाई। तर अब त्यसको लागि चाहिँ फाइनेन्सियली अब फाउन्डेसनलाई हेल्प चाहिन्छ होइन। अब कसै कसैले अब त्यसरी कसरी हुन्छ, फन्ड रेज गरेर हुन्छ कि या कतै केही इभेन्ट गरेर के हुन्छ, म त्यसमा आफू त लागिहाल्छु, 100% नै दिन्छु। तर मलाई सपोर्ट त्यसरी गरिदिनु भयो भने चाहिँ अब मेघा जस्तै अरूहरूलाई पनि धेरैलाई मैले गर्न सक्थेँ। यहाँ नल्याउन सके पनि यहाँ आउनेलाई त सजिलै भइहाल्छ हस्पिटलमा, तर अब नेपालमा पनि हामीले त्यस्तै केही गर्ने एउटा त्यो ग्रुपलाई लगेर त्यहाँ केही गर्ने विचार छ। त्यसको लागि चाहिँ अब नेपालमा सबैसँग पैसा त हुँदैन, यहाँको पार्टहरू लगेर हामीले हेल्प गर्न सक्छौँ, तर सबैलाई फ्रीमा हुन्छ या सबैलाई सबै डिस्काउन्ट हुन्छ भन्ने छैन, पैसाहरूको समस्या पर्न सक्छ। अनि फेरि अब यो मात्रै होइन, मैले अरू स्कुलहरूमा अनि यो सृजना ठकुरी दिल्लीले खोलेको छ यो के अरे पाटनमा यो एनिमल रेस्क्यु, उहाँहरूले 200 प्लस एनिमल होइन डगहरूलाई त्यो पुरा सेल्टरमा राखेर एकदम दुःख पाइरहनु भएको छ। त्यसको लागि पनि अब सहयोग चाहिन्छ। त्यही भयो, अरू त समस्या हुनाले त्यही हो, फाइनेन्सियली भन्नु पर्यो। अरू त अब दुःख त मलाई आफ्नो फुल टाइम जब फ्यामिली हेरेर पनि मैले कहिले पनि गाह्रो मान्दिनँ काम गर्नलाई चाहिँ होइन। त्यही भएर सबैले मलाई सोध्छ पनि कसरी सबैतिर भ्याइरहेको हुन्छ भन्छ, एउटा मन हुनुपर्छ। तर अब त्यसमा मनमा मैले आँटेर मात्र हुँदैन, हेल्प चाहिँ चाहिन्छ मलाई।
हजुर हजुर
अब मेघाको त जसो तसो मैले होइन उम्काएँ, खुसी लागेको छ, अब सबै सकाएर ऊ जान लाग्छ, यो चाहिँ सक्यौँ नि।
हजुर हजुर
तर अरूको लागि चाहिँ अब ट्राई चाहिँ म गर्छु यस्तै 100%, तर अब प्रमिस चाहिँ म गर्न सक्दिनँ।
हजुर हजुर
धेरैले मलाई म्यासेज पठाएर, फोटो पठाएर दिदी हामीलाई हेल्प गरिदिनु, बहिनी हामीलाई हेल्प गरिदिनु भनेर धेरैको फोटोहरू पठाउने, म्यासेज पठाउने मैले इग्नोर गरेको छैन। मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, म मेघाको लागि धेरै बिजी भएको थिएँ, मैले सबैलाई जवाब दिन पाइरहेको छैन।
हजुर
तर अब मैले मिडिया मार्फतबाटै भन्छु कि म सबैलाई प्रमिस गरेर सबैलाई यसरी सजिलो म ल्याउन पनि मलाई गाह्रो हुन्छ, तर ट्राई चाहिँ म गर्छु, केस बाई केस उनीहरूले हेर्छु भनेको छ होइन।
हजुर
त्यो चाहिँ अब अलिकति टाइम लाग्छ मैले एरेन्जमेन्ट गर्नलाई, हाम्रो सबै अब टिमले गएर नेपालमा होइन सबै हेर्ने, यहाँ पनि हेर्ने त्यो कुरा छ।
हजुर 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 हजुर। यतिखेर दर्शकहरूले जो जति दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, कृपया यहाँहरूको कमेन्ट राख्दै गर्नुहोला। हामी एकैछिनमा कमेन्ट पनि लिनेछौँ। मलाई हिजो जुन हामीले फ्लायर पोस्ट गरेका थियौँ त्यसमा पनि सहयोग गरिदिनको लागि बाल हेल्पिङ ह्यान्ड्सले पनि मेसेज गर्नुभएको थियो। तपाईँ पनि अहिले हुनुहुन्छ भने कृपया कमेन्टहरू लेख्दै गर्नुहोला। हामी एकैछिनमा कमेन्ट लिनेछौँ र यसलाई सेयर पनि गरेर विभिन्न मनकारी समाजसेवीहरू समक्ष पुर्याइदिनुहोला, ताकि भोलि कसैलाई समस्या परेको खण्डमा रिमाजीले जस्तै उहाँहरूले पनि एउटा पृथक बाटो अपनाएर सहयोग गर्न त्यो प्रेरणा मिलोस् भन्नको खातिर। अब रिमाजीलाई मेरो अर्को प्रश्न, तपाईँले विभिन्न मानिसले हाम्रो समाजमा विभिन्न तरिकाले समाजसेवा गर्छन् है रिमाजी, तर तपाईँले गरेको जुन समाजसेवा छ नि त्यो अलिकति पृथक छ। यो पृथक यस अर्थमा कि तपाईँले मेघाले गुमाएको हातलाई विश्वभरिका नेपालीहरूबाट कलेक्ट गरेको पैसाले चाहिँ म यसरी अमेरिकामा बुझिदिन्छु अनि सहयोग गर्छु भनेर नसोचिकन जति पनि 30, 35, 40 लाख जति पनि आर्थिक तपाईँको सङ्कलन भएको थियो त्यो पैसालाई पनि अझ म बचाएर राख्छु, भोलि उसलाई मेन्टेनेन्सको लागि विभिन्न रूपमा यो काममा आउन सक्छ, अवश्य पनि त्यति सजिलो छैन एक्कासी उहाँले सबै त्यो फिक्स भइहाल्न सबै कुराहरू भनेर तपाईँले एउटा अर्को बाटो खोज्नुभयो कि म यो हातलाई आधा पैसामा हलाउँछु अथवा थोरै पैसामा हलाउँछु भनेर तपाईँले एउटा प्रयत्न गर्नुभयो र तपाईँले त्यो प्रयत्न गर्दै जाँदा गर्दै जाँदा विभिन्न स्टेपहरू पार गर्दाखेरि अहिले आएर चाहिँ तपाईँले मेघालाई सित्तैमा हात हलाउन सफल हुनुभयो तपाईँको त्यो प्रयत्नले गर्दा, होइन? त्यसले गर्दा के पनि भयो भने नेपाली समाज जुन चाहिँ विभिन्न अभियानहरूमा आफूले कमाएको घाँस काटेर विभिन्न खाडी मुलुकदेखि विभिन्न देश विदेशका नेपालीहरूले विभिन्न अभियानहरूमा सहयोग गर्दै आएका छन्, त्यो समुदायको जुन रिसोर्सेस छ त्यो सेभ भयो र भविष्यमा यस्तै अर्को पीडितको लागि चाहिँ त्यो काम लाग्ने भयो। र तपाईँले यो जुन पृथक प्रयास गर्नुभयो त्यो चाहिँ वास्तवमा यो अर्थमा यो निकै पृथक छ र महत्त्वपूर्ण पनि छ, किनभने तपाईँको प्रयासको कारणले गर्दा नै अन्य खर्चको अलावा।
मेघाको आज सित्तैमा यो हात हालिएको छ र मेघाले भन्नु पनि भएको छ तपाईँ एउटा भगवान बनेर आइपुग्नुभयो भनेर भन्नुभएको छ। यो जुन प्रोसेसमा अघिदेखि हामीले कुरा त गरिराखेका छौँ, तपाईँले भन्न छुटाएका केही कुराहरू छ? म यो किन सोधिरहेको छु भने एउटा अर्को मनकारी समाजसेवीले चाहिँ यो कुरा सुनेर भोलि कसैलाई त्यसै गरी सहयोग गर्ने प्रेरणा मिलोस्, ताकि हामीले चाहिँ सधैँ पैसा मात्र उठाएर सहयोग गर्ने भन्दा एउटा पृथक बाटो रोज्न को लागि हामीलाई अप्सन होस् भन्नको लागि चाहिँ केही प्रेरणा मिल्छ कि भनेर यो सोधिरहेको छु। केही छ तपाईँले अघि भन्नुभएकोमा छुटेका कुराहरू?
हजुर, त्यस्तो त केही छैन। अब मैले त्यही अघि भनिहालेँ, जहाँ पनि त्यही फाइनेन्सियली त्यो फाइनेन्सकै कुरा आउँछ होइन, पैसाकै कुरा आउँछ।
हजुर
अब मैले पहिला पनि धेरै त्यस्तो कामहरू अब हेल्प गरेँ, अहिले पनि अब गर्दैछु र गर्छु पनि।
हजुर
त्यसको लागि चाहिँ मैले भनिहालेँ, यदि हजुरको मन छ, हजुरले अब ठाउँ ठाउँमा कतै चिनिया छ, सबैको आफ्नो पेसाहरू हुन्छ, आफ्नो एरिया हुन्छ होइन, तर पैसाले नै मात्रै हेल्प गर्छ भन्ने चाहिँ होइन रहेछ भन्ने चाहिँ मलाई लाग्छ होइन।
हजुर
यदि कतै लिङ्क छ, कोही चिनेको छ, कतैबाट भनेर गएर आफ्नो टाइम निकालेर यदि चाहनुहुन्छ भने त जहाँ पनि जे पनि गर्न सकिँदो रहेछ भन्ने चाहिँ मैले एउटा त्यो चाहिँ मैले धेरै नै बुझेको छु।
हजुर हजुर गर्न सकिने ठाउँमा पनि छौँ हामी, होइन? युरोप अमेरिका जस्तो देशमा त विभिन्न कुराहरू गर्न सकिन्छ होला नि त, होइन?
हजुर हजुर हजुर। अब मैले कहिले पनि अब मेरो होइन आफ्नो फुल टाइम जब छ, जबले अब आफ्नो बिलहरू तिर्नु पर्यो, फ्यामिली हेर्नु पर्यो अमेरिकामा होइन, सबै त्यो गर्नु छ।
हजुर
तर अब मैले पैसाले नै मात्र सबैलाई गर्छु भनेर मसँग त्यस्तो एक्स्ट्रा पैसा भएर सोचेको पनि होइन। अब यदि मैले ठाउँमा जान सक्छु र कसैलाई भनेर ए यस्तो यस्तो गर्न लागेको छु, कहाँ जाने के जाने सरसल्लाह माग्छु मैले होइन। अब जसले मलाई माया गर्सिन्छ, जसले मलाई हेल्प गर्छ, म मान्छे चिनेर गरेर हुन्छु, उहाँहरूले पनि मलाई धेरै सहयोग गरिराखेको हुन्छ। अनि गएर अब त्यो ठाउँ ठाउँमा गएर ए यस्तो यस्तो गर्न लागेको छु, यस्तो गर्दैन भनेपछि गर्ने मान्छेहरू पनि छन् होइन।
हजुर
त्यही भएर पैसाले मात्रै चाहिँ सबै कुरा हुँदैन रहेछ। एउटा
ती बाटाहरू पनि हामीले समाउनु पर्यो, त्यतातिर पनि हामीले सोच्नु पर्यो भन्ने तपाईँको भनाइ छ। अब मेघालाई मेरो प्रश्न, मेघा, यो अभियानमा तपाईँले सम्झिनै पर्ने, रिमाजीलाई त भनिहाल्नुभयो मेरो भगवान बनेर आउनुभयो भनेर, तर त्यसको अलावा पनि तपाईँले सम्झिनै पर्ने सहयोगीहरू को को छन् जस्तो लाग्छ तपाईँलाई? जस्तो खाडी मुलुकदेखि लिएर देश विदेशमा छरिएर रहेका सबैले तपाईँलाई सानो तिनो आफ्नो घाँस काटेर त्यो तातोमा रापिएर जुन काम गर्नुभएको छ, उहाँहरूले त्यो घाँस काटेर पनि सहयोग गर्नुभएको छ एउटा नेपाली चेली भनेर, होइन? त्यही सहयोगको कारण पनि तपाईँलाई अर्को एक स्टेप फर्दर लिनको लागि मद्दत गर्यो र आज तपाईँ यहाँ हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ र उहाँहरूको सहयोगलाई कसरी अहिले मूल्याङ्कन गरिराख्नु भएको छ?
म होइन सबैजनालाई सम्झिन चाहन्छु, उहाँहरू सबैजनाले मलाई हेल्प गर्नुभएको छ होइन। खाडी मुलुकमा बसेर हुन्छ नि, घरमा पनि कति प्रब्लमहरू हुन्छ, घरमा पैसा पठाउनु पर्ने हुन्छ, तर पनि एउटा चेली भएर, एउटा बहिनी भएर उहाँहरूले सम्झेर, एउटा छोरी एउटा चेली सम्झेर उहाँहरूले मलाई अलिअलि पैसा आफूले जति सक्दो त्यति सहयोग गर्नुभएको छ। उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै।
हजुर, घरमा पनि अहिले रिमाजीकै घरमा हुनुहुन्छ यहाँ, होइन, बसिराख्नु भएको छ। दर्शकवृन्द, मलाई लागिरहेको छ यहाँ अलिकति अहिले समस्या आइरहेको छ। त्यहाँ अलिकति समस्या आएको कारण मलाई यता उहाँहरूले कल गरिराख्नु भएको छ। म जोड्ने प्रयत्न गर्नेछु। म कम्प्युटरबाट यसलाई लिन चाहन्छु। म उहाँलाई पुनः कल गर्ने कोसिस गरिरहेको छु। अकस्मात यो लाइन काटिएको छ। म उहाँलाई कल पनि गर्दैछु। हजुर, मैले उहाँलाई जोडी पनि सकेको छु। विभिन्न दर्शकहरूको कमेन्ट आइरहेको छ, उहाँहरूलाई हामी एकैछिनमा तपाईँहरूको कमेन्टलाई लिने पनि छौँ। आज हामीलाई यो लाइभ गर्न एकदम विभिन्न कुराले एकदम गाह्रो भइराखेको छ। फेसबुकको अब जुन अहिले परिवर्तन भएको छ विभिन्न कुराहरू, त्यो कारणले गर्दा समय, किनभने मेघाले पर्सि थर्सडे अमेरिका छोडेर जाँदै हुनुहुन्छ र हामीले अर्को डिभाइसबाट तपाईँहरूलाई उहाँलाई देखाइरहेका छौँ। त्यति क्वालिटीको भिडियो नआए पनि हामीले मेसेज दिन सकिरहेका छौँ भन्ने हामीले सोचेका छौँ र म फेरि उहाँहरूलाई जोड्ने प्रयत्न गरिरहेको छु। जोड्दैछु उहाँहरूलाई, जोडिँदै हुनुहुन्छ, कृपया धैर्य गरिदिनु होला। यसै बिचमा उहाँहरू जोडिँदै गर्दा उहाँहरू जोडिँदै गर्दाखेरि म यहाँहरूलाई यहाँहरूको केही कमेन्ट लिन चाहन्छु र उहाँ आइसकेपछि उहाँले पनि यसको जवाफ दिनुहुनेछ।
कल गर्दैछु दर्शकवृन्द, मलाई एकैछिन यो विभिन्न डिभाइसमा हामी यतिखेर काम गरिरहेका छौँ, विभिन्न डिभाइस मार्फत हामी यतिखेर जोडिरहेका छौँ। उहाँलाई कल गइरहेको छ। तपाईँ दर्शकवृन्दको प्रश्न पनि हामी लिनेछौँ र यसलाई धेरैभन्दा धेरै सेयर गरेर अन्य मनकारी समाजसेवीहरूसम्म पुर्याइदिनुहोला, जसले गर्दा उहाँहरूले पनि पैसा मात्र उठाएर समाजसेवा गर्ने भन्दा पनि आफ्नो क्षमता, आफ्ना विभिन्न नेटवर्कहरूलाई प्रयोग गरेर पनि यस्तो किसिमले समाजसेवा गर्न सकिँदो रहेछ भन्ने चाहिँ यसलाई एउटा उदाहरणको रूपमा लिएर उहाँहरूले त्यसबाट प्रेरणा लिएर चाहिँ अझै अरूले पनि दोस्रो जीवन पाउन सकुन्, अरू पीडितहरूले, र नेपाली समुदायको रिसोर्सेसमा पनि बचत होस् भन्ने हामी चाहन्छौँ। एकैछिन म कमेन्ट लिन्छु, त्यसपछि म फेरि मेघालाई प्रश्न गर्न चाहन्छु। मैले धेरै कमेन्टहरू देखिरहेको छैन, त्यसैले म कमेन्टहरू रिमाजीले पनि सुनिराख्नुहोला, कतिपय कुराहरू तपाईँले जवाफ दिनुपर्ने हुनसक्छ। म दर्शकवृन्दहरूको कमेन्टहरू लिन चाहन्छु। म पछाडिबाट गइरहेको छु अहिले। पुष्कर गौतमले ग्रेट जब रिमा सिस्टर भन्नुभएको छ। त्यसै गरी दिदी बहिनीको सकेसम्म म पनि सेयर गर्नेछु, म नेपालमै बस्छु भन्नुभएको जस्तो लाग्छ मलाई। त्यसै गरेर बाल हेल्पिङ ह्यान्ड्सले जोडिन मिल्छ भन्नुभएको छ। हजुर पक्का पनि यो हाम्रो कुराकानी सिद्धिसकेपछि यदि समय बचेको खण्डमा हामी तपाईँलाई मेसेन्जरबाट जोड्ने प्रयत्न गर्छौँ, तर तपाईँको कमेन्ट रिमाजीले पढिसक्नु भएको छ र उहाँले जवाफ दिने कोसिस गर्नुहुनेछ। त्यसै गरी सरिता चन्दले लेख्नुभएको छ, दुईजना बहिनी छन् मेरो साथमा, दुवैको एउटा हात छ, अर्को हात हाल्न नेपालमा सम्भव होला, कसरी सपोर्ट गर्न सकिन्छ होला भनेर भन्नुभएको छ सरिता चन्दजीले। यो पनि म रिमाजीलाई मनन गर्नुहुन अनुरोध गर्दछु। फेरि पनि उहाँहरू मबाट टुट्नु भएको छ, फेरि म कोसिस गर्नेछु उहाँलाई जोड्न। त्यसै गरी छबिलाल सुवेदीले लेख्नुभएको छ, रिमा दिदीको निस्वार्थ समाजसेवाप्रति नमन तथा उच्च सम्मान छ, जय होस्, सदैव मेघा बुनुलाई खुसी साथ देख्न पाइयोस् भनेर भन्नुभएको छ। दर्शकवृन्द, यो टेक्निकल समस्यालाई अलिकति धेरै नै आइरहेको छ, यसलाई हामी पुनः उहाँहरूलाई जोड्ने प्रयत्न गरिरहेका छौँ। त्यसै गरी गणेश घिमिरे सुजनले गुड जब कङ्ग्रेचुलेसन्स भन्नुभएको छ भने उहाँले हजुर यता गरिराख्नु भएको छ। हजुर उहाँ हामीसँग जोडिसक्नु भएको छ, म एकैछिनमा देखाउने छु यहाँहरूलाई। त्यसै गरी रिमाजी हजुरको निस्वार्थ सेवाप्रति मेरो नमन भन्नुभएको छ रेणु शर्माजीले न्यू जर्सीबाट। केशव रेग्मीजीले गुड जब भनेर भन्नुभएको छ। मैले अरू प्रश्नहरू खोजेँ तर मैले यसबाट धेरै हेर्न सकिनँ, मैले कम्प्युटरबाट अलि धेरै प्रश्नहरू रिच गर्न सक्छु कि म कोसिस गर्नेछु। मैले पुनः उहाँहरूलाई कोसिस गरि नै रहेको छु। दर्शकवृन्द, यहाँहरूको प्रश्नहरू पनि राख्दै जानुहोला र म पुनः यो कुराकानीलाई कन्टिन्यू गर्नेछु र यहाँहरूले सोध्नुभएका प्रश्नको पनि रिमाजीले जवाफ दिनुहुनेछ, रिमाजी या मेघाजीले जवाफ दिनुहुनेछ। म उहाँहरूलाई जोड्नको लागि कल गरिरहेको छु यतिखेर। उहाँहरूलाई जोड्न अलिकति गाह्रो भइरहेको अवस्था छ। मैले फोनबाट यतिखेर उहाँ हामीसँग जोडिनु भएको छ। रिमाजी, मैले देख्न सकिरहेको छैन तपाईँलाई, तपाईँको क्यामेरा अफ भयो, तपाईँको क्यामेरा अन गरिदिनुहोस् न।
हजुर मेरो हजुर अन गरेको भएको छैन, के भयो? हजुर फेरि
म एकपल्ट पुनः उहाँलाई कल गर्ने कोसिस गर्नेछु। दर्शकवृन्द, यो कल गइरहेको छ र उहाँहरू पुनः जोडिने प्रयत्न गरिरहनु भएको छ हामीसँग। पटक पटक यो कल एकदम ड्रप भइरहेको छ। मेसेन्जरबाट हामी यतिखेर कुरा गरिरहेका छौँ। यहाँहरूको धैर्यताको लागि धन्यवाद भन्न चाहन्छु। रिमाजी एकैछिन है त, मैले क्यामेरा फ्लिप गरिहालेँ है। ओके, तपाईँको क्यामेरासँग कनेक्ट हुँदैछ, कृपया यसलाई कनेक्ट गरिदिनु होला। रिमाजी तपाईँको ओके भिडियो कनेक्टिङ भनेर भनिराखेको छ। दर्शकवृन्द, आज हामी हजुर एक सेकेन्ड है त, यसलाई मैले उहाँको यो कनेक्सन जुन छ बारम्बार काटिरहेको छ।
मैले चाहिँ
मैले उहाँलाई देखाउने कोसिस गरिरहेको छु र फेस टाइमबाट कल गर्नु न मोबाइलबाट गर्दा त भनेर गीता रेग्मीजीले भन्नुभएको छ। गीताजी, यो हामी ओके फेस टाइमबाट गर्नु भन्नुभएको। हजुर, म एकपल्ट कोसिस गर्छु उहाँलाई फेस टाइमबाट। दर्शकवृन्द, आज हामी निकै कठिनाइको बावजुद यो कार्यक्रम गरिरहेका छौँ। साह्रै अप्ठ्यारो परिराखेको छ। फेसबुकको नयाँ जुन अब फेसबुकले जति पनि परिवर्तन गरेका कुराहरूको कारणले हामीलाई एकदमै गाह्रो परिरहेको छ। तैपनि हामी यो कुराकानीलाई सक्ने कोसिस गर्दैछौँ। मेघाजीले पनि बिहिबार अमेरिका छोड्नुपर्ने हुँदा हामी यसरी यो कार्यक्रम सक्न कोसिस गर्दैछौँ। अब हाम्रो भेट्ने सम्भावना नभएको हुँदाखेरि यहाँले सुनिरहनु भएको छ, म उहाँलाई जोड्ने प्रयत्न गरिरहेको छु। रिमाजी, कृपया यसलाई एक्सेप्ट गरिदिनु होला। रिमाजी कृपया, हजुर उहाँ जोडिसक्नु भयो। उहाँले मलाई बारम्बार मेसेन्जरबाट गरिरहनु भएको छ। म पुनः यहाँहरूलाई जोड्दैछु उहाँसँग। रिमाजी, हजुर, यतिखेर रिमाजी जोडिसक्नु भएको छ। रिमाजी, जुन मैले प्रश्न सोधेँ नि, यो अलिकति बेटर नहुन सक्छ, तैपनि जुन मैले प्रश्न सोधेँ नि तपाईँलाई, त्यसको जवाफ पाउन
हजुर हजुर, के थियो होला?
अरू धेरै दर्शकहरूले हिजो पनि हामीलाई पनि सहयोग हुन सक्छ कि भन्ने जस्तो कुराहरू पनि गरिराख्नु भएको छ। के छ, कतिपय हात नभएको खुट्टा नभएको कुराहरू पनि आइराखेको छ। त्यसमा तपाईँबाट अथवा तपाईँले समुदायलाई अनुरोध गरेर के कसरी केही गर्न सक्ने सम्भावना हुन सक्छ, तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले, के छ?
हजुर, त्यही मैले अघि भने नि हजुरलाई, नसक्ने त होइन र सक्छु पनि भन्न मिल्दैन, केस हेरेर हुन्छ होइन। अब कस कसको के के समस्या हो त्यस्तो, अब सबैको फेरि अब यहाँ आएर मेघा जस्तो मैले ल्याएर त्यो गर्न चाहिँ मलाई अलिकति म हुन्छ भन्न सक्दिनँ।
हजुर
तर अब अहिले हाम्रो चाहिँ सबै नेपालमै यहाँको प्रडक्टहरू लगेर त्यहाँ यस्तै गरेर सबै काम गर्ने चाहिँ हाम्रो कुरा भइरहेको छ।
हजुर हजुर
अब यही त्यस्तै लाग्ने विचार छ। अब मेघाको काम सकेपछि अनि नेपालमा हस्पिटलमा अलिकति एक दुईवटा हस्पिटलमा कुरा गर्नुपर्ने छ र त्यहाँ क्लिनिक जस्तो खोलेर यहाँको त्यो प्रडक्ट लगेर यहीँका मान्छेहरू लगेर ट्रेनिङ लिएर त्यो भयो भने चाहिँ समस्या यहाँ आएर जान आउन यताउता त्योको समस्या घट्छ होइन।
हजुर हजुर
त्यसमा चाहिँ प्रयास गरिरहेको छौँ हामीले।
हजुर। रिमाजी, यो क्यामेरामा आउने प्रयास गर्नुहोस् न एकपल्ट, क्यामेरामा तपाईँ देखिरहनु भएको छैन।
अनि हो र के म त फेरि देखिरहेको छु।
हजुर,
बन्द हुन्छ।
मैले तपाईँलाई देख्न सकिरहेको छैन।
अब देखि ए कस्तो त फेरि म त देखिरहेको छु यहाँबाट
कनेक्टिङ रिमाज भिडियो भनिरहेको छ। के कारणले तपाईँको यो पटक पटक भिडियो बन्द भइराखेको छ? कम्प्युटरमा हुँदा अलिक सजिलो भइरहेको थियो, अहिले पनि कनेक्ट गर्न कोसिस भइरहेको छ। बोलिराख्नुहोस् न, म कनेक्ट भएपछि जोड्नेछु।
कम्प्युटरमै छु छन् चाहिँ।
हजुर, बोलिराख्नुहोस् न, भन्दै भन्नुभयो हुन्छ। हजुर,
कम्प्युटरमै छु।
कनेक्टिङ रिमाज भिडियो भनिराखेको छ, अहिले कनेक्ट हुन सकिरहेको छैन। बोल्दै गर्नुहुँदा पनि हुन्छ, अन्यथा म तपाईँ बोल्दै गर्नुहोस्, म तपाईँलाई फेरि फेस टाइमबाट जोड्ने प्रयत्न गर्नेछु।
हजुर
हस्, हजुर
हजुर, के हो मैले चाहिँ भनेको, अब यदि कोहीलाई यहाँ अमेरिकामै भएको या अमेरिकामै आउन जान गाह्रो नभएकोहरूलाई चाहिँ केही पनि छैन होइन।
हजुर हजुर।
हस्पिटलमा लगेर त्यो क्लिनिकहरूसँग कुराकानी गर्न चाहिँ यहाँबाट चाहिँ सजिलो हुन्छ। तर नेपालमा हुनुभएको र बाहिर हुनुभएकोहरूलाई चाहिँ ल्याएर मैले आफै ल्याइदिने लाने त्यो चाहिँ अब मेघा जस्तै हुन्छ भने चाहिँ म अलिकति भन्न सक्दिनँ।
ए हजुर, भनेपछि अहिले मेघालाई यहाँले घरमा राखिराख्नु भएको छ, एक महिना जति भयो होइन। यो सबै प्रोसेसबाट चाहिँ तपाईँ जान सक्नुहुन्न, तर पनि तपाईँले जुन एमओयु साइन गरिसक्नु भएको छ त्यसले गर्दाखेरि चाहिँ जुन यो हात खुट्टाहरू, जो यो ह्याङ्गर कम्पनी होइन त, यो ह्याङ्गर कम्पनीको जुन हात खुट्टाहरू छ यो चाहिँ यदि नेपालमा कुनै अस्पतालले हामी यो गर्न सक्छौँ भनेको खण्डमा र गर्ने जिम्मेवारी लिएको खण्डमा अब नेपालमा पनि यो उपलब्ध हुन्छ। यसबाट तपाईँलाई फाइदा केही पनि छैन, तर तपाईँले चाहिँ एउटा सजिलोको लागि एउटा कनेक्ट गराइदिने काम पनि गर्दै हुनुहुन्छ भन्ने चाहिँ मैले बुझेको छु होइन?
हजुर हजुर, त्यही हो। अब यहाँ यदि कोही आउन सक्नुहुन्छ या होइन आइरहेको भने चाहिँ मलाई म सक्छु।
हजुर हजुर
तर अब उही नेपालमै गएर नै त्यहीँ सबै हुन्छ भने त अब झन् राम्रो भयो नि त होइन। आउन जानको खर्च बच्यो, सबै यताउता त्यो सबै भिसा लाउने टेन्सन भएन, भिसा सजिलो हुँदैन रहेछ।
हजुर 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 हजुर
हजुरहरूले थाहा पाइहाल्नु, मेघाकोबाट।
हजुर
अनि अब त्यही आएरै त्यही सबै कुरा गर्न सकिन्छ भने त झनै राम्रो हाम्रो देशको लागि पनि, नेपालको लागि होइन, त्यहाँ हस्पिटलको लागि, हस्पिटलहरूले जिम्मा लिन कि उनीहरूको लागि त बिजनेस हो यो होइन, हस्पिटलको लागि हस्पिटलको नाम पनि हुन्छ।
हजुर हजुर हजुर
अब अमेरिकाको जस्तो प्रडक्ट त्यहाँ ल्याएर अनि उनीहरूले अब त्यहीँ आएर डक्टरहरूलाई, क्लिनिसियन्सहरूलाई ट्रेनिङ दिन्छु अनि त्यही प्रडक्टहरू त्यहाँ राखिदिन्छु भनेर भनेको छ भने त त्यो त नेपालको लागि धेरै राम्रो कुरा हो नि त, हस्पिटलको लागि पनि राम्रो कुरा हो।
हजुर हजुर
अब मैले हस्पिटलहरू त्यति चिनेको छैन, अब अलिअलि यताउताबाट चिनेको थ्रुबाट कुरा चाहिँ गर्न कोसिस गरिरहेको छु, तर अब मिडिया मार्फत कोही हस्पिटलका अब सिइओहरू होइन, ओनरहरू त्यस्तो कोही हुनुहुन्छ, उहाँहरूले अब यो आइडिया मन पर्यो भने चाहिँ अब त्यो धेरै राम्रो हुन्थ्यो हाम्रो लागि, नेपालको लागि, मेरो लागि त होइन, सबै हाम्रो अब दिदीभाइ दाजुबहिनीहरू सबै जसलाई यो समस्याबाट गइरहेको छ, नेपालमा धेरै नै हुन थालेको रहेछ, अनि त्यसको लागि धेरै राम्रो।
हजुर हजुर। अहिले हजुर, तपाईँले यो लेखिराख्दाखेरि मैले भर्खरै सृजन ताम्राकारजीको यसै विषयमा एउटा कमेन्ट देखेको छु। एनआरएनए हेल्प डेस्क र अन्य सामाजिक सङ्घ संस्थाहरूले पनि यस्ता परोपकारी कर्ममा अलि सार्थक पहल र चासो बढाइयोस् भनेर भन्नुभएको छ। पक्का पनि तपाईँहरूले पनि यसमा रिच आउट गर्नु पर्ला भन्ने मलाई पनि लागेको छ। रिमाजी, एकपल्ट हामी फेरि भिडियोमा जोडिन सक्छौँ कि एकपल्ट कोसिस गरौँ न है यसलाई। तपाईँको कनेक्टिङ रिमाज भिडियो भनेको छ तर कनेक्ट हुन सकिरहेको छैन। एकपल्ट म तपाईँलाई कम्प्युटरबाट गर्ने कोसिस गर्छु है त, यो काटेर। हस् दर्शकवृन्द, म यतिखेर उहाँहरूलाई कम्प्युटरबाट जोड्ने प्रयत्न गरिरहेको छु। फेसबुकको नयाँ परिवर्तनले गर्दा अलिकति हामीलाई लाइभ गर्नलाई समस्या आइरहेको छ र यसलाई हामीले विभिन्न माध्यमबाट विभिन्न डिभाइसहरू प्रयोग गरेर हजुर उहाँहरू जोडिसक्नु भएको छ। हामीले कोसिस गरिरहेका थियौँ र अहिले पनि गरिरहेका छौँ। हजुर अहिले एकदम हजुर ठिक छ, अहिले बेटर छ अघिको भन्दा। रिमाजी, जस्तो हजुर त्यो त भन्नुभयो, अब मेघालाई मेरो प्रश्न, मेघाजी तपाईँको अबको भविष्यको योजना के छ यसपछि? अब हात हालियो, तपाईँले बिस्तारै प्र्याक्टिस गर्दै जानुहुन्छ, त्यसपछि तपाईँ अब हात नभएको अवस्थाभन्दा सक्षम हुँदै जानुहुन्छ, के छ तपाईँको योजना भविष्यको?
अब भर्खर त अब हात हालेको छ होइन, प्र्याक्टिस गर्नु छ, त्यसपछि पढ्दै पनि छु।
हजुर
अनि अब चाहिँ केही गर्नुपर्छ होइन, के चाहिँ गर्न सकिन्छ त्यो सबतिर ट्राई गर्छु होइन।
हजुर हजुर
अनि म जस्तोलाई हेल्प गर्छु। अनि दिजुले त्यही एमओई साइन गर्नुभएको छ र अब त्यो नेपालमा पनि त्यो प्रडक्टहरू ल्याउँछु भन्नुभएको छ होइन।
हजुर
अनि म जस्तोलाई पनि अब हेल्प गर्छु र अनि मैले जति सक्दो त्यसमा पनि हेल्प गर्छु। अनि जुन ह्यान्डले के के गर्नुपर्ने, कसरी गर्नुपर्ने हो त्यो पनि अरूलाई पनि सिकाउँछु।
हजुर। अब तपाईँलाई यतिखेर हेरेर बसिरहने दर्शकवृन्दहरू, धेरै टेक्निकल समस्या आयो है आज हामीलाई, तपाईँलाई यतिखेर हेरेर बसिरहने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ मेघा?
हजुर, उहाँहरू सब
जसले तपाईँलाई सहयोग गर्नुभयो, जसको एक एक स्टेप गर्दै तपाईँ चाहिँ आज यहाँसम्म आइपुग्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई सबैजनाले धेरै सहयोग गर्नुभयो, हेल्प गर्नुभयो, हरेक बेला सपोर्ट पनि गर्नुभयो। उहाँहरू सबैजनालाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। खाडी मुलुकमा बसेर, दुबईमा बसेर पनि एउटा दादाले मेरो जीवन कहानी लेखिदिनु भयो होइन, एउटा बुक बनाइदिनु भयो, एउटा उपन्यास लेखिदिनु भएको छ। जस लाइफ टाइमको लागि नै भयो एउटा बुक होइन। त्यो दादा कृष्णदेव सहनी दादालाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँले पनि धेरै हेल्प गर्नुभयो।
हजुर
अनि सब विभिन्न देशमा बसेर आर्थिक सहयोग गर्नुहुने उहाँहरू सबैजनालाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फर्स्ट अफ अल त म मिडियाकर्मीहरूलाई पनि सम्झिन चाहन्छु र उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
उहाँहरूले धेरै सपोर्ट गर्नुभयो, धेरैभन्दा धेरै नै सपोर्ट गर्नुभयो र मिडिया थ्रु नै रिमा दिजूलाई भेटेर रिमा दिजूले पनि धेरै सहयोग गर्नुभयो, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। दिजूले त धेरै नै गर्नुभयो, कसरी नपाएको दिजूले नै गर्नुभएको छ होइन।
धेरै गर्नुभयो, धेरै गर्नुभयो है।
एकदमै अमेरिका जस्तो ठाउँमा ल्याएर राखेर, आफ्नै घरमा राखेर, आधी बेला जब गरेर जाने ल्याउने घुमाउने सबै थोक दिजूले गर्नुभएको छ। भनेको जस्तो सबै आफै सबै गरिदिनु भएको छ। दिजूलाई एकदम मिस पनि गर्छु र माया
माया पनि गर्नुहुन्छ। हजुर।
माया त गरि नै
अब म मेघालाई एकैछिन, हजुर
अनि म रिमा मम्मीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन। रिमा दिजूको मम्मी, उहाँले पनि हामीलाई उहाँदेखि लिएर आउनुभयो, अब फेरि लिएर जाँदै हुनुहुन्छ।
हजुर,
अनि यहाँ पनि यहाँ खानेदेखि लिएर सबै मम्मीले गर्नुहुन्छ, हस्पिटल जाने ल्याउने घुमाउने दिजूले गर्नुहुन्छ, घरमा बस्ने रेखदेख गर्ने सबै मम्मीले गर्नुहुन्छ। मम्मीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु।
सबैलाई धन्यवाद दिन चाहनुहुन्छ। दोस्रो जीवन पाउनु भएको छ, अब यसलाई राम्रोसँग उपयोग गर्नुहोला। तपाईँले भन्नुभएको छ म जस्तैलाई पीडितहरूलाई सहयोग गर्न चाहन्छु भनेर, तपाईँको त्यो योजना पनि पुरा होस् र त्यसमा धेरैभन्दा धेरैको सहयोग मिल्दै जाओस्। अब रिमाजीलाई मेरो प्रश्न, रिमाजी के छ यो कार्यक्रम हेरेर बसिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यतिखेर?
त्यही अब मेघाको चाहिँ सक्सेस भयो होइन, अनि त्यसले चाहिँ अब अरू धेरै दाजुभाइ दिदीबहिनीहरूलाई आश बढेको छ कि नेपालमा। अनि मैले धेरै मेसेजहरू पाइरहेको हुन्छु, अनि फोटोहरू यताउता कति हेल्पको लागि बिचराहरूले उहाँले पठाइरहनु भएको हुन्छ मेसेन्जरमा होइन मेसेजहरू। अब मैले चाहिँ अब यहाँ एक त टाइम मिल्दैन, अनि मैले हेर्न पाइरहेको हुँदिनँ, धेरै मेसेज हेरे पनि अब मैले जवाब दिन पाइरहेको हुँदिनँ बिजीको कारणले गर्दा। तुरुन्तै जवाब नदिएको कारण चाहिँ मैले इग्नोर गरेको होइन होइन। अनि फेरि अब म हेर्छु, सबै बुझ्छु। अब फेरि जसले भन्यो सबैलाई त्यो गर्न पनि अलिकति हुन्छ नि, मैले अघि भने जस्तै केस बाई केस हुन्छ। अब त्यस्तो ए यस्तो त सिम्पल छ त्यही हुन्छ भनेर नेपालमै यदि भनेर नेपालमै सहयोग पाउँछु भने किन नगर्नु नेपालबाटै भन्ने एउटा चाहिँ त्यो छ।
हजुर
अनि यदि नेपालमा पनि अब मिडिया मार्फत कतिले हेरेर हुन्छ, नेपालमा पनि धेरै त्यस्तो समाज सेवा गर्नेहरू धेरै हुनुहुन्छ नि त होइन।
हजुर हजुर
त्यहाँ पनि अब हस्पिटल चाहिने ठाउँमा लगेर हुन्छ कि कता गरेर हुन्छ के गरेर हुन्छ भनेर अरूले पनि त्यस्तै नेपालमा पनि हाम्रो होइन सबैले यस्तै गरेर हेल्प गर्नुभयो त धेरै राम्रो हुन्थ्यो होला नेपालको लागि पनि।
हजुर। अनि तपाईँले जुन यो पहल गर्नुभएको छ एमओई साइन गरेर, त्यसले पनि पक्का पनि एउटा छिट्टै नै मूर्त रूप लिनेछ र धेरैभन्दा धेरै पीडितहरूले सहयोग पाउनेछन् भनेर हामीले आशा गरेका छौँ। दुई चारवटा कमेन्टहरू तपाईँले आफ्नै तर्फबाट पढेर एकपल्ट सुनाइदिनुहोस् न, त्यहाँ मलाई अलिकति अप्ठ्यारो पर्यो फ्लिप गरिराख्नको लागि, फोन फ्लिप गरिराख्न अलिक गाह्रो पर्यो मलाई। केही भन्नुपर्ने तपाईँलाई केही त्यस्तो सम्बोधन गरेको केही त्यस्तो कुराहरू छ या मेघालाई जवाफ दिने जस्तो केही देख्नुभयो भने अरू कमेन्ट पनि पछि पक्का पनि पढ्नुहोला समय निकालेर, र जवाफ दिनुपर्ने खालका सहयोग मागिएका ती खालका कमेन्टहरू मलाई अलिकति टेक्निकल्ली यहाँ अप्ठ्यारो परि पनि राखेको छ।
हजुर हजुर
हजुर
हजुर सिर्जनजी, thank you so much होइन। हिजोदेखि सिर्जनजीले धेरै हेल्प गर्नुभएको छ यो के अरे मिडियामा यताउता भन्ने लेख्ने सबैलाई अनुरोध गर्ने हुन्छ। म यो अहिले उहाँले त्यही अब यो सकेपछि पनि एकचोटि सबै अब हेर्नु भन्नुभएको छ मेसेजहरू, किनभने सबै सुई सुई तल गइरहेको छ, सबै हेर्न पाइरहेको छैन कुरा गर्दाखेरि।
हजुर, सबै हेर्न मिलिराखेको छैन है यतिखेर, मलाई पनि कठिनाइ परिराखेको छ।
हजुर, म चाहिँ अब यो सबै बिस्तारै अब सकेपछि पनि हेरेर आज भोलितिर होइन, अब मेघा जाने बेला भइसक्यो, पर्सि ऊ जान्छ, यहाँ पनि धेरै बिजी छौँ हामी लास्टको कामहरू गर्न।
हजुर
तर म बिस्तारै यो जसलाई सक्छु दिइसक्छु, म बिस्तारै सबैलाई चाहिँ म जवाब दिने कोसिस गर्छु होइन।
हजुर
अनि मैले त्यही हेरेको छैन। अब सृजनजीले अघि भन्छ जस्तो एनआरएनको हेल्प डेस्कबाट त्यो होइन समाज त्यस्तोबाट हेल्प, अब त्यही हो मैले अघि भनेको कि अब मेन हाम्रो अब एमओयु साइन भएर धेरै हेल्प त्यो भनेको ठुलो कुरा हो नि त। अब हेल्पको प्रडक्ट नेपालमा लाने अनि डिस्काउन्ट मिलाउने या कसैलाई त्यही केस बाई केस सस्तो पो मिल्छ कि होइन, फन्ड रेज फेरि गरेर केस बाई केस अब कसैले एकदमै नसक्ने अवस्थामा छ भने फन्ड रेज पनि धेरै हुँदो रहेछ नेपालबाट, सहयोग पनि धेरै पाउँदो रहेछौँ हामीले देश विदेशबाट हाम्रो नेपाली होइन दाजुभाइ दिदीबहिनीबाट, त्यस्तो गरेर पनि हामी सक्छौँ होइन गर्नलाई।
हजुर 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 हजुर
अनि त्यो चाहिँ अब उपाय त छ, त्यही भएर सबैको हेल्प चाहिन्छ मलाई, त्यही हो। अनि अब फाउन्डेसनमा पनि अलिकति हेल्प फाउन्डेसनलाई अलिकति अगाडि बढाउन सक्यो भने कहिलेकाहीँ परेको बेलामा अरूको मुख नहेरेर तुरुन्तै जसरी अब मेघालाई त्यसरी ल्याएर गर्न सक्यो त्यस्तै हामीले गर्न सक्छौँ नि होइन। अलिक टाइम त्यो कुरा नलगाएर सिक केसहरूमा पैसा आफूसँग अलिकति ब्याङ्कमा छ भने त फाउन्डेसनले तुरुन्तै कसैको मुख नहेरेर ल गर्न सक्यो भने त धेरै राम्रो हो नि।
हजुर हजुर हजुर। अरू
त्यसको लागि हो। मेघाको लागि पनि पैसा त उठ्यो भन्ने मैले सुने, उसलाई सोधेँ कति उठ्यो भने नेपालको लागि 30-40-50 लाख भनेको ठुलो कुरा हो, तर जुन ट्रिटमेन्टको लागि भनेको ठुलो कुरा त्यो एकदमै थियो।
होइन।
अनि उसले चाहिँ अब दिदी जर्मनीबाट यति भन्यो, इन्डियाबाट यति भन्यो, मम्मीले पनि यस्तो यस्तो छ, हामीलाई त इन्डिया नसक्ने जस्तो छ, त्यहाँ गएर बस्नु पर्यो 2-4 महिना होटलमा, अनि ट्रिटमेन्ट खर्च अब जाऊ आऊ भन्थ्यो।
हजुर हजुर
अनि मैले त्यही भएर धेरै देश विदेशबाट यहाँ पनि हाम्रो यो श्री ओम कीर्तन मण्डली अघि हजुर भन्छ भर्जिनियाको होइन, दिदी भाउजूहरू सबैले पैसा उठाएर हिजो हामीलाई बोलाएर होइन सम्मान गरेर 2500 चान्चुन जस्तो उठाइसकेको थियो। पैसा त धेरै उठ्यो, धेरै नै सहयोग भयो उसलाई। तर अब मैले चाहिँ उसलाई के सोचेँ भने यदि हातहरू त्यसरी फ्रीमा या कम कस्टमा मिल्छ भने उसको पुरै लाइफै बाँकी छ नि त। अब बल्ल 11 सकेर बसेको थियो त्यो बेलामा, अनि मम्मी पनि 3 वर्ष भयो जब छोडेर घरमा उसलाई स्याहारेर बसेको, जब त छैन।
हजुर हजुर हजुर
अनि काठमाडौँमा फेरि अर्को रेन्टमा बसिरहेको छ उनीहरू, विराटनगरको भए पनि बुवा र भाइ विराटनगर, ऊ र मम्मी रेन्ट लिएर काठमाडौँमा उपचारको लागि बसिरहेको थियो। अनि त्यो पैसाले त उसको घरको स्थितिलाई चाहिँ धेरै नै हेल्प भयो फेरि हुन चाहिँ। अनि त्यही काठमाडौँको ट्रिटमेन्टमा आउट यताउति त्यसको लागि चाहिँ धेरै सहयोग भयो।
हजुर हजुर
त्यसको लागि पनि सबै जनतालाई, नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू सब ठाउँबाट धेरैले हेल्प गर्छ मेघालाई, अहिले पनि गरिरहेको छ, कति म्यासेजहरू आउँछ, मलाई नै आउँछ, सबैलाई thank you so much होइन। अब हातलाई खर्चमा त्यतातिर अलिअलि हामीलाई हेल्प भए पनि उसको धेरै अब आर्थिक स्थिति घरको लागि उसलाई धेरै सहयोग भएको छ त्यसको लागि चाहिँ।
हजुर हजुर
अनि उसलाई अब उसले केही गर्ने विचार गरिरहेको छ उसले पछि गएर, त्यसलाई पनि त्यो पैसाले धेरै सहयोग हुन्छ।
हजुर हजुर हजुर। मेघाले अन्तमा केही भन्न चाहनुहुन्छ रिमाजी? मेघा, केही छ यहाँको भन्नुपर्ने अन्तिममा? आज हामीले धेरै टेक्निकल समस्याको बावजुद यो कार्यक्रम गऱ्यौँ, क्वालिटी त्यति दिएनौँ होला, तर मेसेज पक्का पनि केही गयो होला भन्ने लागेको छ। तपाईँको केही छ मेघा भन्नुपर्ने अन्तिममा?
अन्तिममा दिदीलाई एकदमै धेरै मिस गर्छु होइन, अनि सबैजनालाई thank you so much भन्न चाहन्छु। त्यही हो अन्तिम म्यासेज।
त्यही हो। हस्, एकछिन बस्दै गर्नुहोला, म एकैछिन यसलाई ऱ्यापअप पनि गर्न चाहन्छु।
हजुर।
दर्शकवृन्द, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सच्चीको साथमा। सच्चीको साथमा कार्यक्रम इनेप्लिजबाट, हाम्रो अफिसियल पेज इनेप्लिजबाट प्रसारण हुने गर्छ। तर अहिले फेसबुकले गरेको केही परिवर्तनको कारणले हामीले परीक्षण प्रसारण गर्न हामी सफल भएनौँ। हामीले 1 घन्टाभन्दा धेरै परीक्षण गरिराख्यौँ विभिन्न पेजहरूबाट, तर समस्या आएको कारणले हामीले विभिन्न डिभाइसहरू प्रयोग गरेर अहिले यतिखेर यो कार्यक्रम सम्पन्न गरेका छौँ। कार्यक्रम सच्चीको साथमा अन्य समयमा इनेप्लिजबाट नै आउने गर्छ र हामी घरबास र प्रवासका समसामयिक कार्यक्रमहरूलाई, समसामयिक विषयहरूलाई समेटेर यो कार्यक्रम गर्ने गर्छौँ। र केही समय हाम्रो एकाध महिना आरामको समय रहेको थियो, अलिकति ग्यापिङ रहेको थियो। पुनः हामी निरन्तर रूपमा समसामयिक विषयहरू लिएर आउने नै छौँ र पृथक रूपमा अरू मनकारीहरूलाई समेत प्रेरणा मिल्ने गरी मेघाको हात हाल्ने पहल गरेर एउटा नमुना समाज सेवा गर्नुहुने समाजसेवी रिमा के.सि म नमन गर्न चाहन्छु। त्यसै गरेर देश विदेशबाट सहयोग गरेर सुरुका अवस्थाहरूमा मेघालाई हौसला दिने र होस्टेमा हैसे गर्ने सम्पूर्णमा पनि हामी नमन टक्र्याउन चाहन्छौँ। त्यसै गरी विशेष रूपमा एउटा नेपाली चेलीको निम्ति आफ्नै घाँस काटेर 50 डिग्रीको तापक्रममा रापिएर कमाएको त्यो कमाइबाट जुन सहयोग गर्नुभयो ती सम्पूर्ण मनकारी देश विदेशमा फैलिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी यो कार्यक्रमबाट विशेष नमन गर्न चाहन्छौँ। र आजको कार्यक्रमबाट यति भन्दै रिमाजीहरूको पनि सकिसकेको छ जस्तो मलाई लाग्छ, होइन रिमाजी? हामीले सकिसकेका छौँ। मेसेज पढ्न हामीलाई कठिनाई भइरहेको, हजुर
एउटा कुरा भन्नु।
एउटा कुरा भन्ने छ, हस् म आउँछु। मेसेज पढ्न हामीलाई धेरै कठिनाई परिरहेको छ, त्यसैले हामीले मेसेज यहाँ धेरै समावेश गर्न सकेनौँ। म एकैछिन मेघाले केही भन्न चाहनु भएको जस्तो छ, उहाँप्रति क्यामेरा लैजान चाहन्छु। हजुर मेघा।
म के भन्न चाहन्छु भने नि होइन, दिदीले त मलाई हेल्प गर्नुभयो, आफ्नो पर्सनल खर्चले नै गर्नुभएको छ होइन।
हजुर
अहिलेसम्म यहाँ राख्ने खुवाउनेदेखि सबै थोक दिदीले गर्नुभएको छ, तर दिदीलाई पनि हेल्पको धेरै खाँचो छ होइन।
हजुर
म सबैजनालाई के भन्न चाहन्छु भने देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई दिदीलाई पनि हेल्पको धेरै खाँचो छ र रिना मेमोरियल फाउन्डेसनमा चाहिँ दिदीलाई हेल्प गरिदिनुहोस् र म जस्तो पीडितलाई दिदीले सक्दै हेल्प गर्नु छ।
हजुर। नारायण केसी, रिना, हजुर
फर्स्टमा अहिले चाहिँ दिदीलाई नै हेल्पको धेरै खाँचो छ र
प्लिज यही भन्न चाहन्छु कि दिजु फाउन्डेसनले चाहिँ हेल्प गरिदिनु भन्न चाहन्छु, त्यति हो।
हजुर, हस् हस्।
होइन हजुर, उसले भन्नु चाहिँ अब त्यो नेपालमा गएर उसलाई चाहिँ हामीले अब यो पार्ट अफ उसलाई चाहिँ एउटा मोडलको रूपमा नेपालमा पठाउन लागेको छौँ होइन। पछि गएर उसले त्यो जसरी हातले उसले गर्ने, उसले सबैलाई देखाउने गर्ने, अनि हामीले उता जब सुरु गर्छौँ नि ऊ चाहिँ एउटा टिचर जस्तो भनौँ न, सबैलाई ट्रेनिङ दिने या देखाउने गर्ने, ऊ चाहिँ एउटा नमुना विजेताले भन्छ नि, ऊ चाहिँ बन्नलाई छ होइन।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ अब हामीले गएर त्यहाँ सबै गर्ने व्यवस्था मिलाउनुको लागि चाहिँ फाउन्डेसनलाई हेल्प चाहिएको छ।
हजुर
अनि हजुरहरूले मलाई पनि हेल्प गर्छ भने चाहिँ अब मेघाले पनि नेपालमा होइन यताउता गएर सिकाउँछ, गर्छ, देखाउँछ, अनि हामीले पनि केही गर्न सक्छौँ, त्यही भन्नु। त्यही भनेको अलिक मिलाएर भनिन होला।
हजुर, हस्, एकदम। होइन, ठिक छ एकदम। त्यो हजुर, विभिन्न हामीले कुराकानी गर्ने चरणमा त्यो कभर पनि भइसकेको छ।
उसले सिकाउनु मागेको छ।
अब म रिमाजीहरूसँग पनि बिदा हुन चाहन्छु र रिमाजीलाई, मेघालाई यो समय निकालेर यति रातिसम्म 10:30 भइसकेको छ बसेर यो कुराकानी गर्न यति टेक्निकल समस्याको बावजुद पनि समय मिलाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, रिमाजी र मेघालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much सतीजी, अनि इने प्लिज विजय दाई अनि सबै फ्यामिलीलाई अनि सम्पूर्ण दर्शक देश विदेशहरू जहाँबाट पनि हामीलाई हेरिरहनु भएको छ यति बेलासम्म हामीलाई यहाँ सहयोग गर्नुभयो हेरेर होइन।
हजुर
अनि हजुर सतीजी हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, यत्रो दुःख गरेर यति राति होइन, यहाँ यति राति भइसक्यो, अघिदेखि हामीलाई त्यही आज टेक्निकल प्रब्लम अघि हजुरले भनिहाल्थ्यो। अनि यसरी हामीलाई अब बोल्नलाई होइन हेल्प गरेर सबैको अगाडि राखेर हाम्रो अब सबै भित्री कुराहरू बोक्न पायौँ होइन, मिडिया थ्रुबाट, इनेप्लिसबाट, हजुरको त्यो सच्चीको साथमा होइन सबै ट्राई गऱ्यौँ।
हजुर हजुर,
अनि सबैलाई thank you, हजुरलाई पनि धेरै धेरै thank you.
हस्, thank you so much. त्योभन्दा पनि धेरै thank you हामी दिन चाहन्छौँ तपाईँ दर्शकवृन्दहरूलाई, जसले यतिखेरसम्म हेरेर साथ दिनुभयो, सेयर गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो र यो मेसेजलाई धेरैभन्दा धेरै मान्छेहरू समक्ष पुर्याइदिनु भयो। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र मैले अघि नै भने जस्तै विभिन्न टेक्निकल इस्युहरूको कारणले गर्दाखेरि आज हामीले यो कार्यक्रम भने जस्तो गरी अलिकति क्वालिटी रूपमा भने प्रस्तुत गर्न सकेनौँ र भविष्यमा हामी यसलाई अझ क्वालिटी कार्यक्रम हेर्नको लागि पनि अलिकति क्वालिटी हुने किसिमले आउने प्रयत्न पक्का पनि गर्नेछौँ। नेक्स्ट कार्यक्रममा यहाँहरूले त्यो देख्नुहुनेछ। आज हामीलाई अलिकति धोका भयो फेसबुकको मा आएको परिवर्तनले गर्दाखेरि र त्यही समस्याको कारणले गर्दाखेरि आज हामीले यो कार्यक्रम इनेप्लिजको अफिसियल पेजबाट नगरेर मैले मेरो व्यक्तिगत एकाउन्टबाट गरेको छु र आजसम्म मैले मात्र दुईवटा कार्यक्रम यो व्यक्तिगत एकाउन्टबाट गरेको छु। एउटा शारीरिक सुगठनका विश्वविजेता महेश्वर महर्जनसँग पनि हाम्रो उहाँ ब्याङ्ककबाट विश्वविजेता भएपछि पहिलो पटक हामीसँग जोडिनु भएको थियो सच्चीको साथमा कार्यक्रममा। त्यतिखेर पनि अफिसियल पेजमा समस्या आएपछि हामीले यो मेरो व्यक्तिगत एकाउन्टबाट गरेका थियौँ र आज पनि यो व्यक्तिगत एकाउन्टबाट हामीले यो लाइभ कार्यक्रम गरेका छौँ। आशा छ कोही न कोही यो लाइभ कार्यक्रम हेरेर पक्का पनि कतै न कतै प्रेरित भएकै हुनुपर्छ र जो पीडित हुनुहुन्छ उहाँहरूले पनि हिम्मत नहारिकन मेरो पनि समय आउँछ, मलाई पनि एक दिन कोही सहयोग गर्ने निक्लिनुहुन्छ भन्ने आशा राखेर हरेस नखाइकन अगाडि बढ्नुहोला र उहाँहरूलाई सम्पर्क गर्दै गर्नुहोला। र जुन नारी फाउन्डेसनकी रिमा के.सि हुनुहुन्छ उहाँको फाउन्डेसनलाई पनि यहाँहरूले सक्ने सहयोग पक्का पनि गरिदिनु होला। उहाँले धेरै राम्रो काम गर्नुभएको छ, एउटा उदाहरणीय र पृथक समाजसेवा उहाँले गर्नुभएको छ। फेरि पनि यस्तै समसामयिक विषयहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आजको सच्चीको साथमा कार्यक्रमबाट इनेप्लिज परिवार सृजन ताम्राकारका साथै म सच्ची मैनालीलाई पनि बिदा दिनुहोस्। नमस्कार।